स्पेसल्ली आज भनेको चाहिँ शिक्षा ऐन को हाम्रो आज तेस्रो खण्ड है। आज हामी पढ्दैछौँ हामी तेस्रो खण्ड। रेडी हुनुहुन्छ? तेस्रो खण्ड भनेको चाहिँ तपाईँको खण्ड क ख ग 1 2 3 छैन कि, हामी तेस्रो भाग हो आज पढ्ने भनेको चाहिँ भाग 1 2 3 2 सिद्धियो होइन। आज हामी तेस्रो दिनमा पढ्दैछौँ। रेडी हुनुहुन्छ? हामीले हिजो कहाँसम्म पढेका थियौँ, के के पढ्यौँ यसो रिकल गर्नुहोस् त ल। हामीले शिक्षक सेवा आयोगको बारेमा, शिक्षक सेवा आयोगको व्यवस्थाको बारेमा पढ्यौँ कि पढेनौँ भन्नुहोस् त? के के पढ्यौँ भन्नुहोस् त? राष्ट्रिय परीक्षा बोर्डको बारेमा पनि पढ्यौँ होइन, एनबीको बारेमा पढ्यौँ सुरुमा हो, अस्ति नै पढेको। ल, एनइबीको बारेमा, राष्ट्रिय परीक्षा बोर्डको बारेमा पनि पढ्यौँ। कतिजना सदस्य रे? 13 जना सदस्य हो, 13 जना सदस्य। यसको अध्यक्षलाई कसले नियुक्ति गर्ने? नेपाल सरकारले हो। म थोरै रिभिजन गराएँ है, रिकल गराउँदै विषयवस्तुमा हामी जानेछौँ। आज हामी डे 3 मा जान्छौँ। सबैभन्दा पहिला रिभिजन है, रिभिजनमा जान्छौँ। सबैभन्दा पहिला हामी राष्ट्रिय परीक्षा बोर्डको बारेमा पढ्यौँ। त्योभन्दा पहिला नै गुठीको बारेमा पनि पढेका थियौँ। गुठीमा चाहिँ निजीमा 3 जना र सरकारी के अरे गुठीमा चाहिँ तपाईँको 5 जना गुठीहरू हुनुपर्ने। त्यहाँ चाहिँ तोकेको तथा मान्यता प्राप्त लेखा परीक्षकबाट लेखा परीक्षण गराउने। अनि एउटा के थियो त, एउटा महत्त्वपूर्ण पोइन्ट भनेको चाहिँ के थियो त, उत्तराधिकारी तोक्दाखेरि मन्त्रालयको स्वीकृति लिनुपर्ने, ती महत्त्वपूर्ण कुराहरू थियो। त्यसपछि राष्ट्रिय परीक्षा बोर्डको बारेमा पनि पढिसक्यो हामीले। राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्य हुने त? 13 जना हो, 13 जना सदस्य हुने। यसले परीक्षा सम्बन्धी नीति निर्माण गर्ने लगायत प्रमाणीकरण गर्ने, सञ्चालन गर्ने कामहरू गर्छन्। यसमा एउटा सिफारिस समितिबाट एउटा अध्यक्ष चयन गर्ने कुराहरू थियो हो। यसमा चाहिँ अब कति वर्ष अनुभव ल भन्नुहोस् त, यो एनइबीको अध्यक्ष बन्नको लागि कति वर्षको अनुभव हुनुपर्छ भन्नुहोस् त? कति वर्षको अनुभव? वेट, कति वर्ष? 12। कसरी सम्झिने भनेका थियौँ हामीले? एनइबी राष्ट्रिय परीक्षा बोर्ड भनेको चाहिँ कक्षा 12 सम्म हुने होइन, विद्यालय शिक्षाको अन्तिम परीक्षा 12, एनइबी राष्ट्रिय परीक्षा बोर्ड 12 सम्म, 12 छ, 13 जना समितिको त्यो गठनको सदस्य हुन्छन् होइन, 13 जना हुन्छन्। र जसमा यसको प्रमुख अध्यक्षको चाहिँ अनुभव कति हुनुपर्छ त? 12 वर्ष। शिक्षा तथा परीक्षा सम्बन्धी 12 वर्ष अनुभव भएकोलाई चाहिँ योग्यता हुन्छ, स्नातकोत्तर उपाधि हासिल गरेको हुने होइन, त्यो कुराहरू पढेका थियौँ। त्यसपछि एनइबी पछि हामीले एउटा पढ्यौँ के अरे शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, यसको बारेमा पनि हामीले पढेका थियौँ। यसको मुख्य उद्देश्य के थियो साथीहरू ल भन्नुहोस् त? यसको मुख्य उद्देश्य के थियो? थोरै रिकल है, थोरै रिकल क्लासमा हामी जोडेका छौँ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको मुख्य उद्देश्य के थियो? यसले विद्यालय शिक्षाको के गर्ने त? गुणस्तर परीक्षण गर्ने। परीक्षण केन्द्रको प्रमुख हुन्थ्यो, प्रमुख हो, गुड, प्रमुख हुन्थ्यो। त्यसमा प्रमुखलाई नेपाल सरकारले के गर्ने? नियुक्ति गर्ने, हटाउने। अनि यसको पनि एउटा सिफारिस समिति थियो। ल भन्नुहोस् त, यसको सिफारिस समितिमा को को हुन्छन् ल सर्टकटमा भन्नुहोस् त साथीहरू, हिजो हामीले पढिसकेका छौँ। यसको सर्टकटमा भन्नुहोस् त, सिफारिस समिति, प्रमुखको सिफारिस समितिमा को को हुन्छन्? कतिजना? 3 जना हो, 3 जना हुन्छन्। को हुन्छन् त? लोराम, लोराम भनेर हामीले पढेका थियौँ है। सिफारिस समितिको अध्यक्ष लोकसेवाको अध्यक्ष हुने, अनि रा भनेको राष्ट्रिय योजना शिक्षा अन्तर्गतको व्यक्ति अथवा शिक्षा हेर्ने सदस्य हुने, म भनेको मन्त्रालय सचिव। यसो 3 जनाको सिफारिस गर्ने र नेपाल सरकारले नियुक्ति गर्ने कामहरू पनि पढेका थियौँ है। यो पनि भयो। त्यसपछि एउटा अर्को पनि हामीले हेरेका थियौँ, राष्ट्रिय शिक्षा परिषद। राष्ट्रिय शिक्षा परिषद, ल यसमा यो राष्ट्रिय शिक्षा परिषद छ नि साथीहरू, राष्ट्रिय शिक्षा परिषद है, यो राष्ट्रिय शिक्षा परिषदको को हुने त ल भन्नुहोस् त, अध्यक्ष को हुने? राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को हुने ल भन्नुहोस् त? राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को हुने? है, एन्सर आएन त। राष्ट्रिय शिक्षा परिषदको सदस्य के अरे अध्यक्ष को हुने? शिक्षा मन्त्री वा राज्य मन्त्री हुने, शिक्षा मन्त्री वा राज्य मन्त्री। एकजना साथीले सोध्नु भएको थियो यसका सदस्य कति छन् भनेर, सदस्यमा झुक्किनु भएको रहेछ है। ल यसका सदस्य कति हुन्छन्? राष्ट्रिय शिक्षा परिषद कतिजना हुन्छन्? 23 जना, 23 जना हुन्छ नि साथीहरू होइन, 23 जना, 23, त्यहाँ 13, यहाँ 23।
13 23 भनेर हामीले सम्झिनु पर्छ है। 13 23, यसमा 23 जना र 11 जना के हो सर भन्नुभएको थियो? 11 जना भनेको चाहिँ मनोनित सदस्य हो है। 11 जना मनोनित सदस्य रहेको थियो। अब यो राष्ट्रिय शिक्षा परिषदको मुख्य उद्देश्य के हो ल भन्नुहोस् त? राष्ट्रिय शिक्षा परिषदको मुख्य उद्देश्य चाहिँ के हो? उद्देश्य के हो? के को लागि यो चाहिँ गठन गरिन्छ त? ल, दुईटा पोइन्टलाई ठ्याक्क पोइन्टेड गर्नुहोस् त। दुईटा कुरा, सल्लाह र सुझाव दिने हो। सल्लाह र सुझाव दिने कसलाई दिने त? नेपाल सरकारलाई दिने। के को लागि दिने? शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने। गुड, लक्ष्मीबाट एकदमै फटाफट एन्सर आइरहेको छ है। लक्ष्मी, विनिसा, ज्ञान, चार पाँचजना साथीहरू एकदमै फटाफट एन्सर आइरहेको छ। तपाईँले सकेसम्म यो रिभिजन क्लास हो, अन्तिममा क्वेसन एन्सर गर्छौँ र त्यसपछि हामी विषयवस्तु फर्स्टमा थोरै रिभिजन गरेर विषयवस्तुमा जोडिन्छौँ बाँकी रहेको है। हो, एकदमै फटाफट एन्सर दिनु होला, ठिक छ? ल भयो। शिक्षा मन्त्री वा राज्य मन्त्री 23 जना हुने, मनोनित 11 जना हुने, 11 जनाको चाहिँ 3 वर्ष पदावधि हुने, 5 जना महिला हुने र यसको उद्देश्य भनेको चाहिँ शिक्षा सम्बन्धी नीति निर्धारण गर्दाखेरि नेपाललाई चाहिँ के गर्ने, नेपाल सरकारलाई सुझाव सल्लाह दिने कामको लागि राष्ट्रिय शिक्षा परिषदको व्यवस्था गरेको हो, ठिक छ? ल, त्यसपछि हामीले एउटा अर्को पनि पढेका थियौँ। अर्को के पढेका थियौँ? शैक्षिक गुणस्तर केन्द्रको भनिसकेँ है मैले तपाईँहरूलाई है, त्यो पछि पढेका थियौँ होइन, तर हामीले पहिला नै भनिसक्यौँ। ल, त्यसपछि हामी जिल्ला शिक्षा समितिको पनि पढेका थियौँ। जिल्ला शिक्षा समिति, जिल्ला शिक्षा समिति, जिल्ला शिक्षा समितिमा कतिजना ल भन्नुहोस् त, कतिजना? यसले के गर्छ? जिल्लाभित्रका विद्यालयहरूको रेखदेख र व्यवस्थापन, दुईटा पोइन्ट, रेखदेख र व्यवस्थापन गर्ने, जिल्लाभित्रकै गर्ला रेखदेख र व्यवस्थापन। कतिजना हुने रे यो जिल्ला शिक्षा समितिमा? 9 जना हुने। यसको अध्यक्ष को हुने ल भन्नुहोस् त? 9 जना, 9 जना है, 9 जना हो, 11 होइन, 9 जना, ठिक छ। यसको के अरे अध्यक्ष को हुने? अध्यक्ष को हुने? जिल्ला समन्वय समितिको प्रमुख हुने, ठिक छ। ती महत्त्वपूर्ण कुराहरू है, महत्त्वपूर्ण कुरा मात्र रिभिजन गर्दैछु। ल, यदि जिल्ला शिक्षा समितिले भने अनुसार अथवा काम कर्तव्य अनुसार काम गरेन भने कसले विघटन गरिदिन्छ? कसले गर्ने हो विघटन? अब भन्नुहोस् त, कसले हो विघटन गर्ने? जीसीको विघटन कसले गर्छ? ल भन्नुहोस् त, कसले गर्ने हो? नेपाल सरकारले। Very good. ल, त्यसपछि हामीले शिक्षक सेवा आयोगको बारेमा पनि पढेका थियौँ, हो, टिएससी शिक्षक सेवा आयोगको बारेमा पनि पढेका थियौँ। यो शिक्षक सेवा आयोगको यसको अवधारणा ल्याएको, ल शिक्षक सम्बन्धी व्यवस्था गर्ने एउटा ल्याउनु पर्छ है, एउटा समिति बनाउनु पर्छ, एउटा होइन गठन गर्नुपर्छ, आयोग बनाउनु पर्छ भन्ने कुरा चाहिँ शिक्षा ऐनको कतिौँ संशोधनमा व्यवस्था गरेको ल भन्नुहोस् त, कतिौँ संशोधनमा गरेको हो व्यवस्था? सबैभन्दा पहिला शिक्षक सम्बन्धीको व्यवस्था कुनमा गरेको थियो ल भन्नुहोस् त? मैले हिजो नै छलफल गरेर आएको साथीहरू, कुनमा गरेको थियो? छैटौँ संशोधनले। छैटौँ संशोधनले के भनेको थियो ल भन्नुहोस् त? छैटौँ संशोधनले के भनेको थियो? के छ साउन्ड सुनिरहेको छैन? सुनिरहेको हुनुपर्ने नि साथीहरू। छैटौँ संशोधनले के भनेको थियो यति भनिदिनुहोस् त ल। हो, राष्ट्रिय शिक्षक सेवा आयोग भनेर राखेको थियो, राष्ट्रिय शिक्षक सेवा आयोग भनेर। त्यसपछि सातौँ संशोधनले के गर्यो भने शिक्षक सेवा आयोग भनेर राख्यो है। शिक्षक सेवा आयोग चाहिँ सातौँ संशोधनले। अनि सातौँ संशोधनमा छैटौँ संशोधनले शिक्षक सेवा सम्बन्धी व्यवस्था चाहिँ गर्यो। त्यति बेला राष्ट्रिय शिक्षक सेवा आयोग भनेर नाम थियो होइन। त्यसमा कतिजना थिए अरे? कतिजना सदस्य ल भन्नुहोस् त? सुरुमा कतिजना सदस्य थिए भनेर पनि आइदिएला। सुरुमा शिक्षक सेवा आयोगका कतिजना सदस्य रहने व्यवस्था गरेका थिए? 5 जना। छैटौँले 5 गर्यो। त्यसपछि सातौँ संशोधनले राष्ट्रियलाई हटाएर शिक्षक सेवा आयोग राख्यो, जसमा कतिजना त 3 जना व्यवस्था गर्यो। 3 जनामा कतिजना महिला हुन्छन् ल भन्नुहोस् त? 3 जनामा कतिजना महिला? एकदमै ऱ्यापिडली रिभिजन है, विषयवस्तु थोरै छ त्यसैले मैले ऱ्यापिडली रिभिजन गरेँ, त्यसपछि विषयवस्तुमा जानेछु। महिला कतिजना? 1 जना महिला है, अध्यक्ष सहित 3 जना, 1 जना महिला सहित 3 जना है। अनि यो शिक्षक सेवा आयोगको सम्बन्धमा सातौँ संशोधनले गर्यो हो। तपाईँलाई थाहा छ सातौँ संशोधन कहिले भयो? Very important. सातौँ संशोधनमा धेरै कुरा भएका थिए, अध्यापन अनुमति पत्रको व्यवस्था होइन, भेरी इम्पोर्टेन्ट पोइन्ट। कहिले भएको थियो ल भन्नुहोस् त डेट? गुड, लक्ष्मीबाट एकदमै फास्ट फास्ट मार्क्स के अरे एन्सर आइरहेको छ है। 2058 10 महिना 25 गते, 2058 10 महिना 25 गते सातौँ संशोधन है। ल मैले अर्को तपाईँहरूलाई भने यो टिएससीको अध्यक्ष नियुक्ति कसरी हुन्छ? सिफारिस समितिबाट हुन्छ। त्यो सिफारिस समितिमा कतिजना हुन्छन्? त्यो सिफारिस समितिमा कतिजना हुन्छन्? 3 जना हुन्छन्, हो, 3 जना हुन्छन्। हामीले पढेको छैन सर, के रिभिजन गर्नुहुन्छ भन्नुभयो। अब पढेको छैन भने भिडियो हेर्ने है, भिडियो हेर्ने। मैले धेरै समय लागेन, अब 5 मिनटमा सिद्ध्याउँछु, 2 मिनटमा सिद्ध्याउँछु रिभिजन, त्यसपछि हामी विषयवस्तुमा जान्छौँ है। ठिक छ। त्यो सिफारिस समितिमा 3 जना, 3 जनामा को को हुन्छन् साथीहरू भनिदिनुहोस् त ल। 3 जनामा को को हुन्छन्? 3 जनामा को को हुन्छन् भन्नुहोस् त ल। त्यो 3 जनामा सिफारिस समितिमा को को हुन्छन्? माथि हामी लोरामा पढ्यौँ होइन, यसमा को हुन्छन्? लोत्रिम हुन्छन् होइन, लोत्रिम। यसको सिफारिस समितिमा 3 जना लोत्रिम हुन्छ है। यो धेरै पटक सोधिसकेको छ आयोगमा। लोत्रिम, लोकसेवा आयोगको अध्यक्ष, सिफारिस समितिको अध्यक्ष, त्रिभुवनको उपकुलपति सदस्य अनि मन्त्रालयको सचिव सदस्य, 3 जना हुने। 3 जनाले सिफारिस गरेर सदस्य तथा अध्यक्ष सहितको चाहिँ के गर्ने त नियुक्तिको लागि नेपाल सरकारलाई पठाउने र नेपाल सरकारले नियुक्ति गर्ने र हटाउने काम पनि नेपाल सरकारले नै गर्छ। यसको यो लोकसेवा आयोगको सरी शिक्षक सेवा आयोगको सदस्य बन्नको लागि, शिक्षक सेवा आयोगको सदस्य बन्नको लागि न्यूनतम उमेर कति हुन्छ? न्यूनतम उमेर मैले नसोध्दै अगाडि एन्सर भन्नुहुन्छ धेरैजना साथीहरूले त। न्यूनतम सदस्य अध्यक्ष सबैको लागि न्यूनतम 40 पुग्नु पर्यो। 40 वर्ष पुरा भएको र अधिकतम उमेर हद कतिसम्म हो त? 65 वर्ष पुरा नभएको है। ल, त्यो व्यक्ति पुनः पनि हुन सक्ने, पुनः पनि हुन सक्ने है। अनि मैले तपाईँलाई एउटा एकदमै भेरी इम्पोर्टेन्ट पोइन्ट ल भन्नुहोस् त, आन्सर त भनिसक्नुपर्छ साथीहरूले। यसको सदस्य सचिव चाहिँ को हुने भन्नुहोस् त? सदस्य सचिव को हुने ल भन्नुहोस् त, को हुन्छ सदस्य सचिव? को हुने सदस्य सचिव? आयोगको सदस्य सचिव के? आयोगको सदस्य, आयोगको सचिव भने आयोगको सचिव है। आयोगको सचिव को हुन्छ? आयोगको वरिष्ठ कर्मचारी। आयोगको को हुने? वरिष्ठ कर्मचारी हुने है। आयोगको वरिष्ठ कर्मचारी हुने यसको सदस्य सचिव। ठिक छ। ल, यति नै रिभिजन गरेँ, योभन्दा धेरै गरिनँ, अन्य कुराहरू हामी आज पढ्दैछौँ। ठिक छ। आज हामी विशेष गरी हेर्दैछौँ सबैभन्दा पहिला हामी यो गाउँ शिक्षा समितिमा है, यो विभिन्न समिति, विभिन्न यी सङ्गठन, यी गठनहरू, यी यसबाट चाहिँ हामीलाई इक्जाममा सोधिरहन्छ। आज हामी हेर्दैछौँ, आजको क्लासमा हामी प्रवेश गर्दैछौँ डे 3 है, डे 3 अथवा भाग 3 मा प्रवेश गर्दैछौँ। आज हामी फर्स्टमा गाउँ शिक्षा समिति, गाउँ तथा नगर है, गाउँ तथा नगर शिक्षा समिति, नगर, गाउँ तथा नगर शिक्षा समिति। ल, यस सम्बन्धी आज हामी हेर्नेछौँ सबैभन्दा पहिला है, गाउँ तथा नगर शिक्षा समिति। के छ, देखिरहेको छ नि होइन? देखिरहेछ राम्रोसँग? देखेको छ छैन यसो चेक गर्नु होला, भन्नु होला, च्याटमा लेख्नुहोस्। गाउँ शिक्षा समिति। सबैभन्दा पहिला गाउँ तथा नगर शिक्षा समितिको उद्देश्य, गठनको उद्देश्य के हो त? गठनको उद्देश्य के हो? यसको उद्देश्य के हो साथी? ल भन्नुहोस् त, थाहा छ तपाईँहरूलाई गठनको उद्देश्य किन किन यो गठन गर्ने त, के को लागि गर्ने? यसको उद्देश्य त होला नि साथीहरू होइन है। अब यसको संशोधन कहिले भन्नुपर्छ? यो त सातौं संशोधनले गरेको है, सातौं संशोधनले गरेको गाउँ तथा नगर शिक्षा समितिको व्यवस्था चाहिँ सातौं संशोधनले गरेको है, 2058 10 महिना 25 ले चाहिँ गरेको। अब यसको उद्देश्य के हो त भन्नुहुन्छ भने अब जिल्लाले जिल्लाभित्रका होला होइन, जिल्लाले जिल्लाभित्रका होला, गाउँ तथा नगर शिक्षा समितिले गाउँपालिका तथा नगरपालिका क्षेत्रभित्रका होला होइन, त्यहाँ भएका सञ्चालन भएका विद्यालयहरूको व्यवस्थापन गर्ने हो है। त्यसैले यहाँनिर तपाईँले के सम्झिनुहोस् भने है, गाउँ तथा नगर क्षेत्रभित्रका सञ्चालन क्षेत्रभित्रका, सर्टकटमा लेखौँ है साथीहरू, सञ्चालनलाई हटाउनुहोस् त, भित्रका विद्यालयहरूको के के गर्ने भन्नुहोस् त? सर्टकटमा विद्यालयहरूको गाउँ तथा नगर क्षेत्रभित्रकै हुने भयो होइन, त्यहाँ भएका विद्यालयहरूको काम चाहिँ के गर्ने हो त, के गर्छ त भन्दा तिनवटा कुरा सम्झिनुपर्छ यसले। विद्यालयहरूको व्यवस्थापन, रेखदेख र समन्वय, तिनवटा कुरा है, तिनवटा व्यवस्थापन, रेखदेख र समन्वय, तिनवटा कुरा है। यहाँनिर व्यवस्थापन गर्छ, सञ्चालन गर्दैन है, सञ्चालन भएका विद्यालयहरूको व्यवस्थापन, रेखदेख र अर्को के गर्छ, व्यवस्थापन गर्छ, रेखदेख गर्छ र अर्को चाहिँ समन्वय है। यो पोइन्ट एकदमै सम्झिनु होला, समन्वय, समन्वय गर्ने। यो कसले गर्ने हो हेर्नुहोस् त, यो कसले गर्ने हो? यो समन्वय भन्ने एकदमै सोधिरहेको प्रश्न है। ल, यो कसले हो त? रेखदेख, व्यवस्थापन, रेखदेख र समन्वय गर्ने, ठिक छ। यो तिनवटा पोइन्ट है। अब जिल्ला शिक्षा समितिको चाहिँ जिल्लाभित्रका रेखदेख र व्यवस्थापन गर्ने कुरा भयो, यसमा के थपियो त? समन्वय भन्ने थपियो है। यो एकदमै सोधिरहेको छ, प्रासमा पनि विविध तरिकाले सोध्छ, यो पोइन्टहरू सोध्छ। समन्वय, यो व्यवस्थापन, रेखदेख जिल्लाभित्रका पनि छ, जिल्ला शिक्षा समितिको पनि हो, तर यहाँ के आयो थप्यो? समन्वय भनेर थपियो है। व्यवस्थापन, रेखदेख र समन्वय गर्ने। यो गर्नको लागि यसको उद्देश्य के हो त? यो के को गठन भयो त? गाउँ तथा नगर शिक्षा समितिको गठन गर्ने भनेर चाहिँ सातौं संशोधनले चाहिँ राख्यो है। अब यसमा कतिजना सदस्य हुन्छन् साथीहरू भन्नुहोस् त? सदस्य कतिजना? यो समिति हो, समितिमा के हुन्छन्? सदस्य हुन्छन्। सदस्य कतिजना ल भन्नुहोस् सदस्य? यो हामी विशेष गरी सामुदायिक विद्यालयको यहाँनिर हामी हेर्दैछौँ, सब सामुदायिक है। म अन्तिममा नोटमा लेखाउँछु, यो सामुदायिक हो है, विशेष गरी सामुदायिकको हेर्दैछौँ भनेर हेरौँ ल। सामुदायिक नोटमा निजीको लेखौँ ल, अहिले सामुदायिकको है, सामुदायिक विद्यालयको। अब यहाँनिर साथीहरू झुकिनु भयो, 11 कि 11 जना, ए सरी है, मैले यहाँ सामुदायिक भने, सामुदायिक त यो जसको पनि हुन, यो त कहाँ मैले सामुदायिक भने त विद्यालय व्यवस्थापन समितिको होइन है, विद्यालय व्यवस्थापन समिति, यो त गाउँ नगर शिक्षा समितिको हेर्दैछौँ भने यहाँ सामुदायिक अथवा निजी सबैको हो यो त होइन, मैले विद्यालय व्यवस्थापन समितिको सम्झेँ फेरि है। अब यहाँनिर तपाईँले 11 जना हुन्छन्, 11 जना है। जिल्ला शिक्षा समितिमा 9 जना, जिल्ला शिक्षा समितिमा 9 जना, यसमा 11 जना है, 11 जना, होइन नबिर्सिनु होला, 11 जना। गाउँ तथा नगर शिक्षा समितिमा कतिजना त? 11 जना। यसलाई चाहिँ एकदमै क्लियर गर्नु होला है। कुनसँग सम्झिने? राष्ट्रिय परीक्षा बोर्ड 12 13 होइन, त्यहाँ 13 जना हुन्छन्, त्यसको ठ्याक्कै यहाँ कति त? यहाँ 11 जना, त्यहाँ 12 भनेपछि एक कम, यहाँ 11 जना। कसको त? गाउँ नगर शिक्षा समितिको है, 11 जना सदस्य। यो 11 जना सदस्यहरूमा मनोनित कति हुन्छन्, महिला कति हुन्छन्? ल यसको 11मा चाहिँ के हुन्छन् भने साथीहरू, 11मा हामीलाई सोध्न सक्ने भनेको चाहिँ महिला सदस्य कति भनेर पनि सोधिरहेको हुन्छ। महिला सदस्य जम्मा चाहिँ 11 जना हुने, महिला कति र मनोनित कति, मनोनित सदस्य कति, यो दुईटा कुरा पनि सोधिरहेको हुन्छ। सदस्य जम्मा 11 जना, महिला कति र मनोनित कति भनेर पनि सोधिरहेको हुन्छ है। महिला चाहिँ 4 जना होइन, 7 जना चाहिँ मनोनित हुन्छन्, ठिक छ। अनि यो मनोनित सदस्यको पदावधि पनि हुन्छ, कार्यकाल, मनोनितको त कार्यकाल हुन्छ नि होइन, यो चाहिँ 2 वर्षको मात्र हुन्छ है, यिनीहरूको 2 वर्ष कार्यकाल भनेर पनि लेख्नु होला। कार्यकाल मनोनितको कति हुने त? 2 वर्ष हुने, ठिक छ, देखिरहेको छ, 2 वर्ष मात्र हुने है, मनोनितको कार्यकाल 2 वर्ष हुने, 2 वर्ष मात्र हुने, ठिक छ। ल अब यसमा हामीले अरू के छ जान्नुपर्ने भने अब यो सदस्यहरूमा एकजना अध्यक्ष पनि हुन्छ, विशेष गरी हामीले जान्नुपर्ने है। अध्यक्ष को हुन्छ त? गाउँ तथा नगर शिक्षा समितिको अध्यक्ष को हुन्छ भने यदि गाउँपालिका छ भने, गापा छ भने, हेर्नुहोस् गापा छ भने गापाको गाउँपालिका अध्यक्ष नै हुने भयो होइन, गाउँपालिका अध्यक्ष भयो, अध्यक्ष नै यो गाउँ नगर शिक्षा समितिको अध्यक्ष हुने भयो होइन। यदि नपा छ भने होइन, नगरपालिका अथवा नगर शिक्षा समिति छ भने त्यसको को हुन्छ त? नगर प्रमुख हुन्छ है।
नगर प्रमुख हुन्छ। ठिक छ। अध्यक्ष नगर शिक्षा समिति भनेको नगरपालिकाभित्र रहने भयो हैन, नगरपालिकाको नगर शिक्षा समिति हुन्छ, त्यसको चाहिँ नगर प्रमुख नै त्यसको अध्यक्ष हुन्छ त्यो समितिको, शिक्षा समितिको। र गाउँपालिका गाउँ शिक्षा समिति चाहिँ गाउँपालिकाभित्र गाउँ शिक्षा समिति हुन्छ, त्यसैको अध्यक्षको हुन्छ त गाउँपालिका अध्यक्ष पनि रहने हुन्छ है। यसरी अब तपाईँलाई एउटा सदस्य सचिव पनि सोधिरहेको हुन्छ, हेर्नुहोस् सदस्य सचिव कुन त? सदस्य सचिव, यो पनि धेरै पटक सोधिसकेको छ है सदस्य सचिव। अब यहाँनिर सदस्य सचिव पनि यो गापा र नपामा हल्का छुट्याएको छ है, गापा र नपामा छुट्याएको छ। ल भन्नुहोस् त, गापाको को हुन्छ? गापा तथा नपाको, गापाको को हुन्छ, नपाको को हुन्छ? के एउटै हुन्छ? ल भन्नुहोस् त के हुन्छ यसको? गापा तथा नपाको को हुन्छ साथीहरूलाई? नपाको बिनी हुने अनि गापाको को हुने? गापाको को हुने भन्नुहोस् त? गापाको को हुने? गापाको स्रोत अनि नपाको बिनी भन्नुभएको छ धेरैजना साथीहरूले। ठिक छ? ठिक छ कि छैन? एकैछिन है साथीहरू, एकैछिन है। ल ल एकैछिन मैले यहाँनिर शिक्षा ऐन देखाएँ, तपाईँहरूले धेरैजनाले यसलाई चाहिँ उयो गर्नुभयो। ल एकचोटि यो शिक्षा ऐन हेर्नुहोस् त, यो एकचोटि शिक्षा ऐन हेर्नुहोस् त, यसको सदस्य सचिवको हुने भन्ने यहाँ हेर्नुहोस् है। गाउँ शिक्षा समितिको हकमा सम्बन्धित स्रोत व्यक्ति है, अनि नगर शिक्षा समितिको हकमा सम्बन्धित विद्यालयको विद्यालय निरीक्षक भनेको छ। को हुने त? सदस्य सचिव यो छ। अब यो शिक्षा ऐन नै हो है। ठिक छ, क्लियर हुनुहुन्छ? अब क्लियर हुनुभयो कि भएन भन्नुहोस् त? गाउँ शिक्षा समितिको हकमा सम्बन्धित स्रोत व्यक्ति र नगर शिक्षा समितिको हकमा सम्बन्धित विद्यालयको निरीक्षक हुने। क्लियर? अब यो अहिलेको यो हुन्छ हुन्न, यो अहिले छैन भन्ने कुरा होइन कि शिक्षा ऐन अनुसार भनिदियो भने हामीले यही लेख्ने हो क्या साथीहरू है। अब शिक्षा ऐनमा जे छ त्यही त हेर्नु पर्यो है, यो आठौँ संशोधनले गरेको व्यवस्था हो, जे छ त्यही हेर्नु पर्यो है, नौ संशोधनले गरेको छैन हो त नि, हटाएको त हो, स्रोत व्यक्ति अहिले त छैन, तर पनि अब शिक्षा ऐनमा भनेपछि शिक्षा ऐनमा जे छ त्यो उल्लेख गरेको पढ्नु परेन, त्यही भएर मैले शिक्षा ऐन नै यहाँनिर देखाइदिएँ। तपाईँहरू यहीले नै तपाईँले जिज्ञासा गर्नुहुन्छ भनेर हेर्नुहोस्। गाउँ शिक्षा समितिको हकमा सम्बन्धित स्रोत व्यक्ति, नगर शिक्षा समितिको हकमा सम्बन्धित विद्यालयको निरीक्षक हुने सदस्य सचिव। ठिक छ, अब डिस्कस नगर्नुहोस् है त, अब डिस्कस नगर्नु होला। अब शिक्षा ऐनमा जे छ त्यो अब हटायो, यताउता हटायो भने अहिलेसम्म त्यो संशोधन गरेर नयाँ कुरा थपेको छैन। शिक्षा ऐन अनुसार भन्यो भने त्यही लेख्ने हो होइन, त्यही लेख्ने हो, अरू कुरा होइन। ल यो कुरा सिद्धियो। अब गाउँ शिक्षा समिति र नगर शिक्षा समितिको पनि सिद्धियो, यसको बारेमा तपाईँ आफै लेख्नुहोस् है। के त? गापाको हकमा स्रोत व्यक्ति, स्रोत व्यक्ति अनि नपामा बिनी है, बिनी। ल मैले शिक्षा ऐन देखाइसकेको छु, केही डिस्कसन गर्नुपर्ने कुरा केही छैन है। शिक्षा ऐन अनुसार भन्छ, अरू कुरा छोडिदिनुहोस्। त्यो भन्यो भने यही कुरा चाहिँ हामीले हेर्नु पर्यो। अब यो सिद्धियो, केही छ यसमा सम्झिनु पर्ने, भन्नुपर्ने? ल भन्नुहोस् त, केही छ भन्नुपर्ने? मेन इम्पोर्टेन्ट पोइन्ट यति नै हो। अब यसका 11 जनामा को को के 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 त्यो छोडिदिनुहोस् है, त्यति धेरै भित्री पोइन्टहरू चाहिँ त्यति नसोध्ला, त्यति सोध्दैन, अहिलेसम्म सोधेको रेकर्ड पनि छैन। तर हामीलाई गाउँ नगर शिक्षा समितिमा चट्ट पारेर फट्ट पारेर यति चाहिँ आउनु पर्यो। छ त? छैन। ल बुझ्नु भयो कि भएन? बुझ्यो कि बुझेन भन्नुहोस् त? के छ र बुझ्नु होइन? ल अब हामी हेर्छौँ थोरै यो घुम्ती विद्यालय भन्ने धेरै पटक सोध्ने, यो पनि मैले गत वर्ष पनि पढ्ने साथीहरूलाई इम्पोर्टेन्ट छ है, यो आउँछ भनेर पनि भनेको थिएँ। हेर्नुहोस् घुम्ती विद्यालय, घुम्ती शिक्षक तालिम केन्द्रको स्थापना, घुम्ती शिक्षक तालिमको सुरुवात चाहिँ 2013बाट गर्यो। त्यो शिक्षक तालिम हो होइन, 2013बाट घुम्ती शिक्षक तालिमको सुरुवात गरेको थियो। यो घुम्ती विद्यालय है, यो घुम्ती विद्यालय भनेको चाहिँ कुन क्षेत्रमा हुन्छ? अस्ति पनि हामीले हेरेका परिभाषामा लेखेका थियौँ कता कता। घुम्ती विद्यालय कुन ठाउँमा कुन क्षेत्रमा चाहिँ सञ्चालन गरिन्छ? विकट हिमाली क्षेत्र। विकट क्षेत्र मात्रै होइन, प्रश्न झुकाइदिन्छ, विकट क्षेत्र, हिमाली क्षेत्र, विकट हिमाली क्षेत्र है। सही अप्सन हाम्रो के हो त? विकट हिमाली क्षेत्र। त्यो धेरै पटक आयोगमा सोधिसक्यो, शिक्षक सेवा आयोगमा पनि, प्रास विनिमा त सोधिरहने, विकट हिमाली क्षेत्र विनिमा पनि सोधिरहने हो, विकट हिमाली क्षेत्र है, विकट हिमाली क्षेत्रमा। अब यसको व्यवस्थापन सातौं संशोधनले नै गरेको, यसको व्यवस्था पनि सातौं संशोधनले गरेको है। धेरै कुरा सातौं संशोधनले गरेका छन् है। अब यसको यो घुम्ती विद्यालय कसले सञ्चालन गर्ने, कहिले सञ्चालन गर्ने होइन, यो सञ्चालन, यसको सञ्चालन कहिले गर्ने, के गर्ने भन्ने विषयमा कसले तोके बमोजिम हुन्छ भने सञ्चालन गर्ने कहिले गर्ने होइन भन्ने कुरा कसले तोकिदिन्छ? नेपाल सरकारले तोकिदिन्छ है। यो सञ्चालन कहिले गर्ने भन्ने कुरा चाहिँ नेपाल सरकारले तोक्छ, नेपाल सरकारले तोक्ने कुन क्षेत्रमा भन्ने कुरा त उल्लेख गरेको छ, तर विशेष गरी नेपाल सरकारले विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय कहिलेदेखि सञ्चालन गर्ने भन्ने किसिमको बारेमा चाहिँ नेपाल सरकारले तोकिदिने गर्दछ है त। ठिक छ। र एउटा अर्को कुरा छ, यो सातौं संशोधनले गरेको घुम्ती विद्यालयको बारेमा यति नै हो। यो भेरी इम्पोर्टेन्ट, यो भिभिआइपी विकट हिमाली क्षेत्र है त। ल अर्को एउटा छ सामुदायिक सिकाइ केन्द्र भन्ने छ साथीहरू, सामुदायिक सिकाइ केन्द्र, यसको बारेमा नि सोधिसक्यो आयोगले। सिकाइ केन्द्र शिक्षक सेवा आयोगले पनि सोधेको, प्रासमा विनिमा त सोधिरहने हो। केन्द्र है, सामुदायिक सिकाइ केन्द्र सासिके भनेर। यो सासिकेमा हामीलाई सोध्ने एकदमै महत्त्वपूर्ण छ, दुई पटक फरक फरक तरिकाले सोधिसकेको छ है। यसको प्रयोजन के को लागि होइन, कसले सञ्चालन गर्ने भनेर आएको छ होइन। यो सामुदायिक यो शिक्षा ऐनमा सामुदायिक सिकाइ केन्द्र कसले सञ्चालन गर्न सक्ने भनेर नेपाल सरकारले भनेको छ है। यसको सञ्चालन चाहिँ यसमा छ है, अब स्थानीयमा फरक छ फेरि, सञ्चालन कसले गर्ने, नेपाल सरकारले गर्ने भन्ने कुराहरू चाहिँ छ। फेरि स्थानीय सरकारमा चाहिँ स्थानीयले गर्ने भन्ने छ है। नेपाल सरकारले शिक्षा ऐन अनुसार नेपाल सरकारले सामुदायिक सिकाइ केन्द्र सञ्चालन गर्न सक्ने भन्ने कुरा चाहिँ छ है। अनि यो सासिके के को लागि प्रयोजन, यसको प्रयोजन यो सोधेको छ है, प्रयोजन भनेर अस्ति भर्खरै शिक्षक सेवामा। ल हेर्नुहोस् त, प्रयोजन के को के को लागि? सासिनी भन्नुभयो एकदम, सासिनी के त? सासिनी है, सम्झिने भनेको यसको सासिनी, सासिनी के हो त? सासिनी भन्दाखेरि सा भनेको साक्षरता, साक्षर प्रौढ साक्षरता होइन है, प्रौढ साक्षर होइन, साक्षर, साक्षर है, साक्षर, साक्षरताको लागि है, एउटा साक्षरता विकास गर्नुको लागि होइन, साक्षरता वृद्धि गराउनको लागि नै भयो, साक्षरता भयो है। अनि एक नम्बरमा है अर्को छ सी भनेको चाहिँ सिप विकास, सिप विकासको लागि, सिप विकास गर्न पनि। अनि 3 नम्बरमा के होला? नि भनेको के होला साथीहरू भन्नुहोस् त ल, नि भनेको के होला 3 नम्बरको? ल नि भनेको के होला? नि भनेको निरन्तर सिकाइको काम गर्ने भन्ने छ है, निरन्तर सिकाइ भन्ने छ है, निरन्तर सिकाइ भनेर सम्झिनुहोस्, यति पोइन्टहरूलाई दिनु होला है त, सिकाइ भनेर यी तिनवटा पोइन्टलाई के को लागि प्रयोजन हो त? सामुदायिक सिकाइ केन्द्र नेपाल सरकार सञ्चालन गर्ने, यसको प्रयोजन के को लागि? साक्षरता, सिप विकास र निरन्तर सिकाइको लागि। ठिक छ, यति नै हामीले सम्झिनु उपयुक्त होला। क्लियर हुनुहुन्छ यो दुईटा पोइन्टमा? घुम्ती विद्यालय विकट हिमाली क्षेत्रमा सञ्चालन नेपाल सरकारले गर्ने, तोक्ने, कहिले गर्ने भन्ने, सामुदायिक सिकाइ केन्द्रमा नेपाल सरकारले सञ्चालन गर्न सक्ने र प्रयोजन चाहिँ साक्षरता, सिप विकास र निरन्तर सिकाइको लागि गर्ने। यो सोधिसकेको छ, यसको प्रयोजन बिबिआई है त, यो भेरी इम्पोर्टेन्ट, यो सोधिसकेको छ शिक्षक सेवा आयोगले। ल अब हामी जानेछौँ विद्यालय व्यवस्थापन समिति। कहाँ जान्छौँ? विद्यालय व्यवस्थापन समितिमा जान्छौँ। बिब्यस के हो त यो? विद्यालय व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समिति है। ल अब यो समितिमा हामीलाई अब निजी र के अरे सामुदायिक र संस्थागत दुईटा प्रकारका हुन्छन् हैन। के हुन्छन् त? सामुदायिक र संस्थागत हुन्छन्। मैले यहाँनिर पोइन्टेड गरिहालेँ। सबैभन्दा पहिला हामी यो पढ्दै गर्दाको कमनली सबैको हो है, सबैको हो। अब यसको हाम्रो चाहिँ के त गठनको उद्देश्य, सबैभन्दा पहिला हामी गठनको उद्देश्य लेख्छौँ। गठनको उद्देश्य ल भन्नुहोस्, यो विवेश किन गठन गर्नुपर्छ? विवेश किन चाहिन्छ साथीहरू? अहिले त अब चाहिँदैन चाहिँदैन भन्ने कुरा पनि आइरहेछ होइन। विवेशलाई हटाउनुपर्छ, यो त खारिज गर्नुपर्छ, यो काम कर्तव्य भन्दा फरक तरिकाको भइरहेको छ भन्ने पनि छ। तर यसको उद्देश्य भनेको वास्तवमा के को लागि हो त? के को लागि हो त भन्नुहोस् त, के को लागि? एउटा कुरा थपिन्छ, हेर्नुहोस्, एउटा कुरा थपिन्छ अझै यसमा। तिनवटा पोइन्ट छ, मेन भनेको तिनवटा पोइन्ट, तिनवटा पोइन्ट, तिनवटा पोइन्ट। सञ्चालन थपिन्छ, गुड, सञ्चालन थपिन्छ यहाँ चाहिँ है। सामुदायिक विद्यालयको है, मैले सामुदायिकको लेखेँ यहाँनिर, सामुदायिक विद्यालय, अब निजी छ भने संस्थागत छ भने संस्थागत विद्यालय, सामुदायिक विद्यालयको के गर्ने? सञ्चालन, रेखदेख र के त व्यवस्थापन है, व्यवस्थापन गर्न यसको उद्देश्य हो है साथीहरू। अब तपाईँले यहाँनिर यसलाई हाइलाइट गर्नुहोस् है, यो सोधिरहेको छ, सञ्चालनलाई हाइलाइट यसो गोलो लाउनुहोस्, रेखदेखलाई र व्यवस्थापन, यी तिनवटा पोइन्ट महत्त्वपूर्ण छ है। विद्यालय व्यवस्थापनको गठनको उद्देश्यभित्र तलका मध्ये कुन पर्दैन भनेर आउन सक्छ, कुन पर्छ भनेर सञ्चालन पर्छ, रेखदेख पर्छ, व्यवस्थापन पर्छ, तर समन्वय पर्छ त? समन्वय गर्छ यसले? विद्यालय व्यवस्थापन समितिले विभिन्न विद्यालयहरू बिचको समन्वय गरेर अगाडि बढ्ने हो त? होइन है त। के गर्ने हो? सञ्चालन, सञ्चालन भन्ने हो, सञ्चालन, रेखदेख र व्यवस्थापन। समन्वय कसले गर्ने हो? कसले गर्ने हो ल भन्नुहोस् त भर्खरै, समन्वय कसले गर्छ? गापा नपा, गुड, गापा नपा, भेरी गुड। ल अब हामी यसको गठनको उद्देश्य भयो। अब यसका सदस्य को को हुन्छन् साथीहरू? सदस्य को को हुने ल भन्नुहोस् त, सदस्यको कुरा गरौँ। सदस्य यहाँनिर यदि सामुदायिक विद्यालय छ भने सामुदायिक विद्यालय है, सामुदायिक विद्यालय र संस्थागत विद्यालय भन्ने हुन्छ। संस्थागत अरू प्रक्रिया सबै एउटै हो। यहाँनिर के छ भने एउटा सामुदायिक र संस्थागतको सदस्यमा मात्र थोरै फरक छ है। अब यसको सदस्यमा चाहिँ सामुदायिक विद्यालयको सदस्यमा चाहिँ कतिजना? 9 जना कि 11 जना भन्नुहोस् त? 9 जना कि 11 जना? 9 जना है, 9 जना हुने, ठिक छ। यसका चाहिँ कतिजना हुने? यसका कतिजना हुने ल भन्नुहोस्? संस्थागत कतिजना? 9 जना हो त? 5 जना, 7 जना, 9 जना, 11 जना, कति? 7 जना है, 7 जना हुने, 7 जना, ठिक छ, 7 जना हुने। ल अब यहाँनिर मैले अब यसको व्याख्या गरिनँ है साथीहरू, यसको व्याख्या गरिनँ किनभने यति नै हो हाम्रो होइन, यति फरक हो, अरू कुराहरू यसको त्यति महत्त्वपूर्ण छैन है, यसको व्याख्या धेरै गरिनँ मैले। अब यसैको बारेमा जान्छौँ हामी 9 जनाभित्र। अब यो 9 जनामा को को हुन्छन् साथीहरू ल भन्नुहोस् त? यो 9 जनामा को को हुन्छन्? सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा 9 जना हुने भयो है। 9 जनामा को को हुन्छन् त यो 9 जनामा? अब यो 9 जनामा जान्छौँ हामी। 9 जनामा म क्रमशः तपाईँलाई सबै लेखेर देखाउँछु, हेर्नुहोस् है, कतिजना के कतिजना के सबै तपाईँलाई लेखेर देखाउँछु, ठिक छ। एकैछिन है, ल एकजना को को हुन्छ? ल यसो गेस गर्दै जानुहोस् त, कतिजना हुन्छ? महिला कतिजना ल भन्नुहोस् त, महिला कतिजना? दुईजना, तिनजना, चारजना। महिला कतिजना? महिला कतिजना? चारजना भन्ने साथीहरू पनि आउनुभयो, दुईजना पनि भन्नुभयो। ल महिला कतिजना? तिनजना हुन्छ है। ल एउटा पोइन्टमा लेख्नुहोस्, सबैभन्दा पहिला के हुन्छ भने अभिभावकहरूबाट आफूले छानी पठाएका दुईजना महिला सहित चारजना हुन्छन् है। सबैभन्दा पहिला है सदस्य भनेको चाहिँ यहाँनिर लेख्नुहोस्, अभिभावकहरूबाट दुईजना महिला सहित, दुईजना अनिवार्य महिला है, दुईजना महिला सहित चारजना। यी के हुन्छन् सर? चारजना सदस्य नै हुने भयो है। जम्मा 9 जनामा चारजना भयो, चारजना यही भयो नि होइन, देखेन? चारजना। हेर्नुहोस् है राम्रोसँग एकदमै क्लियरली बुझ्नुहोस्, यो धेरैजना साथीहरू झुक्किनुहुन्छ यसमा बिबिएसएमा नै, त्यसैले यसमा एकदमै क्लियर हुनुहोस्। यो चाहिँ हामीले मात्र आएको लागि मात्र होइन कि धेरै कुरामा व्यावहारिकमा एकदमै महत्त्वपूर्ण कुरा पनि हो। विद्यालय व्यवस्था समितिको बारेमा हामीले जान्नै पर्यो है। अभिभावकहरूबाट दुईजना महिला सहित, दुईजना महिला है, महिला सहित चारजना चाहिँ छनौट गरेर पठाउनु पर्यो, चारजना, ठिक छ। कतै चार भन्नुभएको छ, अब म त्यही भन्दैछु है, अब त्यही भएर एकदमै डिपली जाँदैछु म। कतै चार भन्नुभएको छ सर भन्नु, के अरे छन् सर भन्नुभयो, त्यो होइन, मैले भन्दैछु है। दुईजना महिला भयो होइन, दुईजना यसमा भयो, दुईजना कम्तीमा दुईजना महिला सहित चारजना हुने भयो है। दुईजना महिला सहित चारजना आफूहरूबाट अभिभावक जो चाहिँ अभिभावकभन्दा आमा बुवा बाजे बज्यै भन्ने छ होइन, तिनीहरूबाट चाहिँ छनौट गरेर चारजना चाहिँ भयो सदस्य है। त्यसपछि अर्को के छ भने अर्को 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 पोइन्टमा लेख्नुहोस्। अर्को पोइन्टमा को हुन्छ भने विद्यालयमा रहेको गाउँपालिका वा नगरपालिका सम्बन्धित ओडा त होला नि होइन, विद्यालय कुनै ओडामा होला हो, त्यो ओडाको ओडा समितिको सदस्यहरूबाट एउटा मनोनित एकजना सदस्य हुन्छ है, मनोनित। अब मैले सर्टकटमा लेखेँ यहाँ ओडा समितिबाट भनेर, ओडा समितिबाट मनोनित भनेर लेखेँ है त। ओडा समितिबाट गापा अथवा नपाको होइन, गाउँपालिका होला नगरपालिकाको सम्बन्धित ओडा अध्यक्ष पनि हुन सक्छ है, ओडा समितिको ओडा अध्यक्ष पनि हुन सक्छ, या ओडाबाट चाहिँ ओडाबाट समितिबाट एउटा मनोनयन गरेको एकजना सदस्य पनि हुन सक्छ है। ओडा समितिबाट अध्यक्ष वा मनोनित गरेको होइन अथवा मनोनयन गरेको, नयन गरेको सदस्य नै के हुने भयो त? सदस्य हुने भयो है त। के हुने भयो? एकजना सदस्य यसरी आउनु भयो। कति भयो त? यसमा चारजना, यसमा एकजना, कति भयो? पाँचजना है। वडा समितिको एउटा प्रतिनिधि, वडा समिति जुन चाहिँ चुनावबाट लडेर आउँछन्, जितेर आउँछन्, तिनीहरूको एकजना अध्यक्ष होला या त कुनै एकजना सदस्यलाई चाहिँ वडा समितिले मनोनयन गरेको एकजना सदस्य होला, त्यसरी आउँछ। अनि एउटा अर्को कुरा के छ भने सहयोगीदाता होइन, बुद्धिजीवी भन्ने हुन्छ है। अध्यक्ष होइन र हुने भन्नु मैले भनिसकेँ त, वडा समितिबाट अध्यक्ष वा मनोनयन गरेको एकजना सदस्य पनि हुन्छ। कि त शिक्षा ऐन नै देखाउनु पर्छ फेरि। विद्यालयमा रहेको गाउँपालिकाको वडा अध्यक्ष वा वडा समिति सदस्यहरूबाट मनोनयन गरेको एकजना सदस्य। म आउँदैछु, त्यसमा आउँदैछु है। बुझ्नुभयो भने यो बुझ्नुभयो भएन? वडा समितिबाट अध्यक्ष वा होइन सर त्यस्तो भन्नुभयो, म ठ्याक्कै एनलाई यहाँ तपाईँलाई एन नै म देखाउँछु, रोक्नुहोस्, पहिला नोट गर्नुहोस् अनि त्यसपछि होइन भन्नुभयो। अब होइन भनेपछि तपाईँको कुरा तपाईँसँग राख्नुहोस्, एकछिन अहिले हेरौँला है, यो एन अहिले हेरौँला, ल अहिले खोज्नुपर्छ फेरि। अनि अर्को पोइन्टमा के हेर्नुहोस् भने, अर्को पोइन्टमा एउटा के हेर्नुहोस् भने मनोनयन गरेका विद्यालय व्यवस्थापनको संस्थापकबाट होइन, विद्यालय व्यवस्थापनको कुनै संस्थापक होला, विद्यालयको संस्थापक होइन सदस्य होला, कुनै स्थानीय बुद्धिजीवी होला, शिक्षा प्रेमी होला, अथवा 10 लाख भन्दा है, 10 लाख वा सोभन्दा चाहिँ विभिन्न नगदी तथा जिन्सी सामग्रीहरू चाहिँ सहयोग गरेको हुने है, विभिन्न सहयोगी, शिक्षा प्रेमी, बुद्धिजीवी, संस्थापक, 10 लाख भन्दा बढीको चाहिँ जिन्सी तथा नगद के गरेको त सहयोग गरेको त्यस्तो व्यक्तिहरूबाट छानी एउटा मनोनित गरेको एकजना महिला सहित है। यहाँनिर मैले यो सोधिरहेको छ, के अरे प्रासमा सोधेको छ है, के त संस्थापक, यो लेखिहाल्नुहोस् है साथीहरू, सोध्न सक्छ। अब आयोगलाई निकाल्ने क्वेसन भनेको यसबाट हो, संस्थापक, शिक्षा प्रेमी, शिक्षा प्रेमी को त अनि बुद्धिजीवी, तलका मध्ये कुन रहँदैन कुन पर्दैन भनेर आउन सक्छ। मनोनित संस्थापक, शिक्षा प्रेमी, बुद्धिजीवी अनि 10 लाख है, 10 लाख कति भन्न सक्छ, 10 लाख वा हैन, 10 लाख वा 10 लाख भन्दा के सो भन्दा बढी नगद पनि हुन सक्छ, सो भन्दा बढी नगद सहयोग गरेको पनि हुन सक्छ विद्यालयलाई हैन, नगद गरेको वा जिन्सी सहयोग गरेको पनि हुन सक्छ है, वा जिन्सी तथा अचल सम्पत्तिहरू जिन्सी सहयोग योग है, सहयोग गरेका व्यक्तिहरूबाट कतिजना हुन्छन् ल भन्नुहोस् त, व्यक्तिहरूबाट कतिजना हुन्छन्, कतिजना हुन्छन् ल भन्नुहोस् त, दुईजना कि एकजना ल भन्नुहोस् यहाँनिर, दुईजना कि एकजना भन्नुहोस् त, थाहा छ? डिपली पनि एकदमै जानेको हुनु पर्यो। हामीले कति पढिसक्यौँ, 5जना पढिसक्यौँ। हेर्नुहोस् यो भनेको चाहिँ कति हो त, दुईजना। यहाँनिर भन्छ एकजना महिला सहित, एकजना महिला सहित दुईजना है, दुईजना के हुने त सदस्य हुने। ठिक छ, देखिरहेछ? हेर्नुहोस् त, संस्थापक विद्यालयको संस्थापक हुन सक्छ, शिक्षा प्रेमी हुन सक्छ, प्रेमी हुन सक्छ, बुद्धिजीवी हुन सक्छ, 10 लाख वा सो भन्दा, हेर्नुहोस् है यो रकम यो सोध्न सक्छ अहिलेको, भेरी इम्पोर्टेन्ट। 10 लाख वा सोभन्दा बढी नगद वा जिन्सी सहयोग गरेका व्यक्तिहरूबाट एकजना महिला, दुईजना महिला कहाँ आयो? अभिभावकबाट आयो, अभिभावकबाट आयो। र एकजना महिला कहाँबाट आयो त? यो चाहिँ मनोनित हुन् है, यी सदस्यहरू चाहिँ मनोनित हुन्, दुईजना मनोनित हो, मनोनित सदस्य हुन् है यिनीहरू, यी दुईजना मनोनित सदस्य हुन्। बुझ्नुभयो भने यी दुईजना के हुन् त? मनोनित सदस्य, एकजना महिला सहित दुईजना मनोनित सदस्य मनोनित गर्नुपर्छ, यस्तो व्यक्तिले राख्नुपर्छ है भनेर मनोनित गरिन्छ। ठिक छ, यो बुझ्नुभयो। र अर्को चाहिँ को हुन्छ हेर्नु, अर्को एकजना विद्यालयका शिक्षकहरूबाट शिक्षक प्रतिनिधि पनि हुन्छ नि होइन, शिक्षकहरूले, विद्यालय शिक्षकहरूले आफू मध्येबाट के भन्नुभयो, कोही छैन भने सहयोग गर्ने, कोही छैन भने अरू त पर्ला नि, कोही संस्थापक होला, कोही शिक्षा प्रेमी, शिक्षा प्रेमी त सबै होला नि, कोही छैन भने त के भयो त, कोही शिक्षा प्रेमी होला, बुद्धिजीवी होला, अरू कुनै सहयोग गरेका होला, जग्गा दान सहयोग गरेका होला होइन, कोही न कोही त होला नै, त्यही भएर त धेरै राखिदियो नि त। ल अब अरू के छ भने विद्यालयका शिक्षकहरूबाट, विद्यालयका शिक्षकहरूबाट एकजना छानेर पठाउने हो नि होइन, एकजना के त आफूहरू मध्येबाट एकजना छानी पठाएको प्रतिनिधि है, विद्यालयका शिक्षकहरूबाट छानी पठाएको प्रतिनिधि भनेर लेख्नु है त, छानी पठाएको प्रतिनिधि के हुने, के हुने? सदस्य हुने। यहाँ चाहिँ सदस्य दुईजना, यो चाहिँ एकजना, कति भए? 4 1 5, 5 2 7 1 8 जना भयो। ल अब एकजना कुन बाँकी रह्यो ल भन्नुहोस् त, एकजना कुन हुन्छ? शिक्षकहरू कतिजना हुन्छन् ल भन्नुहोस् त, शिक्षकहरू कतिजना हुन्छ? विद्यालय व्यवस्थापन समितिमा शिक्षक कतिजना हुन्छन्? शिक्षक सोधेको छ यसरी प्रश्न। शिक्षक कतिजना? एकजना भन्नु होला। फेरि प्रशिक्षक होइन, शिक्षक जम्मा कतिजना भनेर सोधेको छ। शिक्षक जम्मा त एकजना प्र पनि शिक्षक हो र एउटा प्रतिनिधि, दुईजना भयो, दुईजना भयो। कहाँ अपाङ्ग पनि भन्नुभयो त, कहाँ अपाङ्गको कुरा हुन्छ यहाँ? त्यस्तो पनि छ र। अहिले यहीँ हेरौँला है। शिक्षकहरू जम्मा कतिजना भन्यो भने दुईजना जम्मा भन्यो भने त्यहाँ प्र पनि शिक्षक नै हो। तर शिक्षक प्रतिनिधि कतिजना, विद्यालयबाट शिक्षकहरूबाट छानी पठाएको कतिजना भन्ने खण्डमा एकजना है। छानी पठाएको चाहिँ एकजना हो होइन। अब यो विद्यालय व्यवस्थापन समितिको प्र पनि हुन्छ, प्र प्रधानाध्यापक विद्यालयको प्र है। प्रबाट चाहिँ के हुन्छ भने यहाँनिर प्र को हुन्छ त सदस्य सचिव हुन्छ, सदस्य सचिव। तपाईँ के के भन्नुहुन्छ साथीहरू, मलाई अचम्म लाउँछ। अब विद्यालय व्यवस्थापन समितिको बारेमा अहिले पनि तपाईँलाई थाहा छैन। तपाईँले विभिन्न अभ्यासहरू यताउता कतै कतै तपाईँ विद्यालयमा पढ्दै गर्दा तपाईँको विद्यालय व्यवस्थापन समिति होला है, त्यहाँ पनि तपाईँले यताउता गठन गर्दा केही न केही सुन्नु भएको होला, तर डिटेलली थाहा नरहेछ है। प्र चाहिँ सदस्य सचिव हुने। अब गर्नुहोस् त कतिजना भयो, अब गर्नुहोस् कतिजना भए, अब कतिजना भए? अभिभावकहरूबाट दुईजना महिला सहित चारजना सदस्य है। ओडा समितिबाट अध्यक्ष वा मनोनयन गरेको सदस्य एकजना, अनि संस्थापक, शिक्षाप्रेमी, बुद्धिजीवी 10 लाख वा सोभन्दा बढी नगद वा जिन्सी सहयोग गरेका व्यक्तिहरूबाट एकजना महिला सहित दुईजना मनोनयन, दुई भए। अनि विद्यालयका शिक्षकहरूबाट छानी पठाएको प्रतिनिधि एकजना है। प्रबाट चाहिँ प्र एकजना। सदस्य सचिव चाहिँ को हुन्छ? हेर्नुहोस्, सदस्य सचिव को हुन्छ? विद्यालय व्यवस्थापन समितिको बैठक बसाउनु पर्ने काम, यताउता गर्ने काम चाहिँ, लेखा गर्ने काम चाहिँ सदस्य सचिवको हुन्छ। सदस्य सचिव एकजना, 9जना भयो भएन? पुग्यो नि, पुग्यो कि पुगेन? अब तपाईँ क्वेसनको एन्सर एकछिन दिन्छु। अब यहाँनिर तपाईँ भन्नुहोस्, अब महिला कतिजना भए? ल अब भन्नुहोस् त, अब महिला कतिजना? ल अब महिला कतिजना? महिला ल भन्नुहोस्, महिला कतिजना? महिलाको सङ्ख्या घटाइदिनु भयो सर भन्नुभयो। शिक्षा ऐनमा यही लेखेको छ, अब के गरौँ? महिला कतिजना? कतिजना भए? 3जना भएन त, 2जना अभिभावक, एकजना मनोनीत है, 2जना 3जना भए, ठिक छ। अनि मनोनीत सदस्य कति भयो ल भन्नुहोस्, मनोनीत कतिजना? मनोनीत कतिजना ल भन्नुहोस्, मनोनीत सदस्य कतिजना? ती दुईजना मात्रै हुन् है, ती दुईजना नै हुन्। त्यो के अरे ओडा समितिले आफूले गर्ने मनोनयन हो है, उनीहरूले आफूले गर्ने मनोनयन सदस्य हो। तर विद्यालय व्यवस्थापन समितिबाट मनोनीत गरेर ल यस्ता सदस्यलाई चाहिँ राख्नुपर्छ भनेर मनोनीत गर्ने दुईजना मात्र हुन्, मनोनीत चाहिँ दुईजना, ठिक छ। अब यिनीहरूको सबैको कार्यकाल कति हुन्छ ल भन्नुहोस्, सबैको कार्यकाल कति हुन्छ? सबैको कार्यकाल यो महिलामा दुईजना मैले लेखिसकेको छु है, दुईजना के हुन्छ नि त लेखिनँ है यो, किनभने माथि लेखिसकेको छु, फेरि तपाईँ झुक्किनु होला। अब हेर्नुहोस् यिनीहरूको कार्यकाल सबैको, सबै सदस्यहरूको, फेरि झुक्किनु होला, माथि मनोनीतको लेख्नुभयो, यहाँ पनि मनोनीतको होला कि भन्नु बुझ्नु होला। सबै सदस्यको फेरि ओडा प्रतिनिधिको त फेरि 5 वर्ष छ भने फेरि पनि हुने भयो होइन, तर यहाँनिर चाहिँ सबै सदस्य भन्ने सदस्य बुझ्नुहोस्, यहाँनिर चाहिँ 3 वर्ष चाहिँ हुन्छ है, 3 वर्ष चाहिँ हुने भयो, ठिक छ। बुझ्नु भयो कि भएन? ल अब तपाईँको सर अपाङ्ग हुन्छ कि हुँदैन, समावेशी हुन्छ कि हुँदैन? समावेशीमा महिलालाई त प्राथमिकता दियो, यहाँ साथीहरूले अपाङ्ग हुन्छ कि हुँदैन, अनि यहाँ 3जना होइन 4जना भनेर भन्नुभएको छ, 4जना पनि पढेको हो सर भन्नुभएको छ कि साथीहरूले। अब तपाईँको म यहाँ एनलाई पल्टाएर म तपाईँलाई देखाउँछु, अब क्लियरै गराउँछु, नआत्तिनुहोस्, टाइम लागेर क्लियर भए हुन्छ है त। मैले एनलाई हेरेर तपाईँलाई स्मरण गराउँदैछु। ल हेर्नुहोस् त, ल यही हो शिक्षा ऐन है। यहाँनिर हेर्नुहोस् त, विद्यालय व्यवस्थापन समिति भन्ने छ, ठिक छ।
विद्यालय व्यवस्थापन समिति सामुदायिक विद्यालयमा सञ्चालन, रेखदेख र व्यवस्थापन गर्ने यसको उद्देश्य भयो, ठिक छ। अनि अभिभावकहरूले आफू मध्येबाट छानी पठाएको 2 जना महिला सहित, अब हेर्नुहोस् है 2 जना महिला सहित भयो, कतिजना रे? 4 जना, यो 4 जना भयो होइन, 4 जना सदस्य। त्यसपछि हेर्नुहोस् ख नम्बरमा विद्यालयमा रहेको गाउँपालिका तथा नगरपालिका सम्बन्धित ओडाको अध्यक्ष, जसले गहिराएर पढ्दैन नि हो त्यही साथीहरू फेल हुने होइन। अब हेर्नुहोस् ओडा अध्यक्ष वा ओडा समितिका सदस्यहरू मध्येबाट सो ओडा समितिले मनोनयन गरेको सदस्य, यो पनि हुने भयो कि भएन? कि त ओडा अध्यक्ष होला, त्यो भएन नभएको खण्डमा ओडा समितिका सदस्यहरूबाट एकजना उनीहरूले मनोनयन गरेर पठाउने हो कि एउटा प्रतिनिधिको रूपमा। बुझ्नुभयो? अब बुझ्नुभयो कि भएन? अध्यक्ष नै हुनुपर्छ भन्ने हुँदैन, अध्यक्ष नै हुनुपर्छ भन्ने छ त यसमा। अध्यक्ष वा भनेको छ नि त, ओडा समितिका सदस्यहरूले मध्येबाट आफूले मनोनयन गर्छन् होइन अन्य सदस्यहरूले, अनि त्यहाँ चाहिँ मनोनयन गरेर एकजनालाई पठायो भने त्यो पनि त्यसको के हुने भयो त, के सदस्य हुने भयो, पिबिएसको सदस्य हुने भयो 3 वर्षको लागि। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? च्याटमा लेख्नुहोस् त, बुझ्नुभयो भएन? अनि हुँदैन भन्ने साथीहरूले यहाँनिर भन्नु होला। अब त्यसपछि अर्को कुरा हेर्नुहोस्, अब त्यसपछि अर्को कुरा हेर्नुहोस् है। अनि ग नम्बरमा हेर्नुहोस् त, मनोनयन गरेको सदस्य विद्यालयका संस्थापक हुनसक्छ, स्थानीय बुद्धिजीवी हुनसक्छ है, बुद्धिजीवी भनेको स्थानीय बुद्धिजीवी नै हुने भयो, शिक्षा प्रेमी, विद्यालयलाई निरन्तर 10 वर्षदेखि सहयोग गर्ने पनि हुनसक्छ, त्यहाँ 10 वर्ष सहयोग भनेर पनि लेख्न सक्नुहुन्छ है। यो आधार हो मनोनयन छनौट गर्ने आधारहरू। अनि विद्यालयलाई 10 लाख वा सोभन्दा बढी नगद वा जिन्सी सहयोग गरेको व्यक्ति हुनसक्छ। यिनीहरूबाट चाहिँ विद्यालय व्यवस्थापन समितिले मनोनित गर्ने हो के है, विद्यालय व्यवस्थापन समितिले के गर्ने हो, मनोनित गर्ने हो। यी मनोनित गरेका एकजना महिला सहित, हेर्नुहोस् है, एकजना महिला सहित दुईजना, अब यहाँ दुईजना भए, ठिक छ। अनि विद्यालयका शिक्षकको आफूहरू मध्येबाट छानी, विद्यालयका जुन विद्यालय छ त्यसका शिक्षकहरूबाट है, प्र बाहेक अरू सबै शिक्षकहरूबाट छानी पठाएको एकजना सदस्य हुने भयो। अनि प्र चाहिँ विद्यालयका प्रधानाध्यापक चाहिँ के हुने भयो त, सदस्य सचिव हुने भयो। यसरी चाहिँ कतिजना हुन्छ सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा 9 जना हुन्छन्। अनि अब यहाँनिर समावेशी कुरा महिलालाई प्राथमिकता दियो, तर अपाङ्गता यताउता भनेर चाहिँ जोडेको छैन। कोही शिक्षा ऐनमै लेखेको कुरा हो, मैले यहाँ बनाएको होइन है, बुझ्नुभयो नि सर। अपाङ्गतालाई त हुनुपर्छ भनेर केही साथीहरूले भन्नुभएको थियो, त्यो त हुन्छ सर भन्नुभएको थियो, तर समावेशी कुरा त्यो चाहिँ जोडेको छैन। छैन भनेपछि अब हामी लेखेर हुन्छ भनेर पनि भन्यो, ठिक छ, क्लियर हुनुहुन्छ? अब के भन्नुभयो हो, जम्मा कतिजना शिक्षक भन्यो भने 2 जना, तर शिक्षक प्रतिनिधि कतिजना भने चाहिँ एकजना। विद्यालय प्र चाहिँ के हुने भयो त, अनिवार्य हुने भयो, सदस्य सचिव सबै लेखा गर्ने, यताउता मानिटरिङ गर्ने, उठाउने गर्ने, के अरे बैठक राख्ने सबै कुराहरू चाहिँ हुन्छ है। अब यसमा क्लियर हुनुभयो होला। केही छ भन्नु छ छैन? के छ भने भन्नु होला है फेरि, अनि जिज्ञासा राख्नु स्वाभाविकै हो, तर भनेको कुरा चाहिँ मान्नु पर्यो है। ल छैन। अब त्यसपछि हामी बाँकी रहेका विषयवस्तुमा जान्छौँ, बाँकी रहेका विषयवस्तु है त। अब अभिभावक भनेपछि कस्ता अभिभावक त सर? 4 जना अभिभावक त छनौट गरेर पठाउने। अभिभावक भनेर कस्तालाई भनेको छ? यो 2075 साल प्राइममा सोधेको छ। अभिभावक भनेका को को त? बाबु आमा, बाबु आमा बाजे बजे है, बाजे बजे शिक्षा ऐनमा उल्लेखित गरेका भाषा हो है। बाबु आमा बाजे बजे यही हो, हाम्रा पनि छन् तपाईँका पनि छन् है। बाबु आमा बाजे बजे यो कुरा है। यो के हो त? अभिभावक। योभन्दा अरू चाहिँ के अरे संरक्षक है, संरक्षक भन्ने यहाँ छैन, त्यो कहाँ छ? अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 उल्लेखित गरेको छ। त्यहाँ संरक्षक कुनै मात्रामा रहेको, कुनैले होइन जिम्मा लिएको त्यस्तो व्यक्ति है, त्यो चाहिँ त्यहाँ छ, यहाँ छैन है, शिक्षा ऐनमा उल्लेख गरेको छैन। दाजुभाइ दिदी बहिनी त्यहाँ केही छैन। यहाँ अभिभावक भनेको बाबु आमा बाजे बज्यैलाई मात्र गरिन्छ, ठिक छ। ल यो भयो है, क्लियर हुनुहुन्छ? अब शिक्षा ऐनले के गर्छ भने अहिले त यसको अधिकार गठन गर्ने र विघटन गर्ने सबै कुराहरू अधिकार चाहिँ स्थानीय तहलाई दिएको छ। तर शिक्षा ऐनले के लेखिदिएको छ भने साथीहरू, यहाँनिर शिक्षा ऐनले है यसको विघटन कसले गरिदिन्छ ल भन्नुहोस् त? सामुदायिक विद्यालयको विघटन, विद्यालय व्यवस्थापन समितिको विघटन कसले गर्छ? विघटन कसले गर्छ ल साथीहरू भन्नुहोस् त, कसले गर्छ? अहिले गठन गराउने यताउता गर्ने सबै स्थानीय तहले छ, तर चाहिँ शिक्षा ऐनमा लेखेको कुराहरू विघटन कसले गर्छ? जिल्ला शिक्षा समितिले है त। जिल्ला शिक्षा समितिले यो पनि सोधिन सक्छ, जिल्ला शिक्षा समितिले गर्ने। ठिक छ। अब मैले तपाईँलाई एउटा एकदमै इम्पोर्टेन्ट पोइन्ट यहाँनिर लास्टमा नोट गराएँ, नोट भनेर लेख्नुहोस्, नोट। यदि कुनै विद्यालय के हुन सक्छ, यदि प्राविधिक तथा व्यावसायिक विद्यालय छ भने, प्राविधिक तथा व्यावसायिक विद्यालय छ भने, केही साथीहरूले 11 जना भन्नुभएको थियो नि, केहीजना साथीहरूले 11 जना भन्नुभएको थियो। अब हेर्नुहोस्, यदि तपाईँको विद्यालय, ठिक छ, तपाईँको विद्यालय, एकछिन है, तपाईँको विद्यालय के छ? प्राविधिक तथा व्यावसायिक विद्यालय छ। त्यसो भयो भने कति कक्षासम्मको होला ल भन्नुहोस् त? यदि तपाईँको विद्यालय प्राविधिक तथा व्यावसायिक विद्यालय छ भने त्यसो भए त्यो विद्यालय कुन तहको हुन्छ ल भन्नुहोस् त? त्यो विद्यालय कुन तहको हुन्छ? गुड, पुनम श्रेष्ठ। ल भन्नुहोस् त, माध्यमिकको हुने भयो नि, हो कि होइन? माध्यमिकको होला, पक्कै माध्यमिक, किनभने 8सम्म त प्राविधिक तथा व्यावसायिक शिक्षा छैन, त्यो त 9बाट सुरु हुन्छ। त्यसो भए प्राविधिक तथा व्यावसायिक विद्यालय माध्यमिक विद्यालय छ भने है, यदि यस्तो माध्यमिक छ भने निमाविमा त हुने कुरा, आधारभूतमा हुने कुरै भयो। यदि यस्तो छ भने विद्यालयको, ठिक छ, विद्यालयको विवेशमा 11 जना हुने, 11 जना सदस्य हुने। ल अब हेर्नुहोस्, अब तपाईँले भन्नुहुन्छ 2 जना कहाँबाट आयो सर, 9 जना त माथिकै होला, 2 जना कहाँबाट आयो? ल हेर्नुहोस्, 9 जना माथिकै हो है, माथिकै, ठिक छ। अब यो 2 जना चाहिँ कहाँबाट आयो भने, 2 जना हेर्नुहोस् है, यो 2 जना चाहिँ कहाँबाट आयो भने, ल भन्नुहोस् त, थाहा छ तपाईँलाई 2 जना कहाँबाट आयो? यी 2 जना के हुन् भने कहाँबाट आउँछन्? त्यो जिल्लाको हुन्छ है, यो प्राविधिक विद्यालय हो नि त, जिल्लाभित्रका जिल्ला स्तरका उद्योग तथा वाणिज्य महासङ्घ हुन्छ है, जिल्ला स्तरका उद्योग तथा वाणिज्य महासङ्घ हुन्छ हो, महासङ्घका 2 जना प्रतिनिधि हुन्छन् है। यहाँनिर लेख्नुहोस्, जिल्ला स्तरका उद्योग तथा वाणिज्य महासङ्घका 2 जना प्रतिनिधि हुने, ठिक छ। यसरी हुन्छ है, यसरी 11 जना भयो, 9 जना त माथिकै हुन्, जति छ ती हुन् होइन। 2 जना कहाँबाट आयो त? जिल्ला स्तरको उद्योग तथा वाणिज्य महासङ्घ हुन्छ होइन, महासङ्घ हुन्छ, त्यसबाट 2 जना प्रतिनिधि पठाइदिएका प्रतिनिधिको सदस्यहरू चाहिँ त्यो विद्यालय व्यवस्थापन समितिमा पनि हुन्छन्। ठिक छ, ल क्लियर हुनुहुन्छ? अब क्लियर हुनुभयो भने अब एउटा लास्ट पोइन्टमा मैले है अन्तिममा भनेर यहाँनिर हेर्नुहोस्, अन्तिममा सबै तपाईँलाई क्लियर गराउँछु है। अन्तिममा भनेर लेख्नुहुन्छ, अन्तिममा यदि विवेशको अध्यक्ष छैन, विवेश अध्यक्ष अनुपस्थिति हुँदा कसको अध्यक्षतामा बैठक बस्ने ल भन्नुहोस् त? विवेशको अध्यक्ष नहुँदा, अध्यक्ष नहुँदा कसको उपस्थितिमा ल भन्नुहोस् त? कसको?
सदस्य समितिको ज्येष्ठ सदस्य है। ल, विवेशको अध्यक्ष नहुँदा समितिको ज्येष्ठ सदस्यको अध्यक्षतामा बैठक बस्ने, अध्यक्षतामा बैठक बस्ने। ठिक छ, एउटा पोइन्ट यो सम्झिनुहोस्, यो पनि भेरी इम्पोर्टेन्ट पोइन्ट है। ल हेर्नुहोस्, यो भयो। अब विद्यालय व्यवस्थापन समितिको बैठक राख्ने सबै काम गर्ने चाहिँ कसको हो त? ज्येष्ठ भनेको त्यही होला नि। ल ल, अब यदि चाहिँ विद्यालय व्यवस्थापन समितिको बैठक राख्ने होइन, यी कामहरू चाहिँ कसको हुन्छ त? कसको हुन्छ? सदस्य सचिव प्रको हुन्छ। यदि प्र अनुपस्थित भएको खण्डमा है, प्र को अनुपस्थिति भएमा विवेश को सदस्य सचिव तथा विवेशको बैठक सञ्चालन गराउने जिम्मेवारी कसको हुन्छ? जिम्मेवारी कसको हुन्छ ल भन्नुहोस् त? प्रको अनुपस्थित, प्र छनौट भएको छैन, अब कसको रहने त? निवर्तमान प्र हुन सक्छ नि होइन? को हुन सक्छ? निप्र होला नि, निप्र होइन र? को हुन्छ भन्नुहोस् त? निप्र होला है, निप्र। ठिक छ। ल, यो महत्त्वपूर्ण भयो है। ल, विद्यालय व्यवस्थापन समितिको बारेमा हामीले धेरै ल, अब निवर्तमान भनेको अब शिक्षकहरूको विभिन्न तह योग्यता अनुसार ज्येष्ठ जुन छ होइन, योग्यता अनुसारको निवर्तमान छनौट राखिदिएको हुन्छ होइन। अनि उनीलाई नै के गरिन्छ त? उनीहरूले नै के गर्ने हो? बैठक सञ्चालन जिम्मेवारी गर्ने तथा अनुपस्थिति भएमा त्यो सदस्य सचिवको जिम्मेवारी चाहिँ गर्नुपर्ने हुन्छ। यो मलाई शिक्षक सेवा आयोगमा अन्तर्वार्तामा सोधेका प्रश्न पनि हुने, धेरै सोधिरहन्छ। ल ल, यो बैठक कति समयमा भन्नुभएको छ? ल भन्नुहोस् त साथीहरू, यसको अन्तिम अब किन राख्ने यो? ल भन्नुहोस् त, बैठक कति समयको अवधिमा बस्नै पर्ने हुन्छ? 2 महिनामा एकपटक, महिनामा एकपटक, 3 महिनामा एकपटक। ल भन्नुहोस् त, यो सोधेको प्रश्न पनि हो। 2 महिनामा, 3 महिनामा, 1 महिनामा, महिना महिनामा। ल भन्नुहोस् त, म अब यहाँनिर के साथीहरूले उठाइहाल्नु भयो कुराकानी होइन, हामी शिक्षा नियमावली पनि कता कता पढ्छौँ होइन यसको बारेमा। ल मैले तपाईँलाई क्लियर गराउँछु। ल, यदि जिल्ला शिक्षा समिति छ भने के त, अब त बुझ्नुहुन्छ होला नि होइन, जिसिस छ भने, जिसी छ भने महिनामा कति है, अनि जिल्ला शिक्षा भनेपछि तपाईँको तल आयो गापा नपा, के आयो त? गापा नपा शिक्षा समिति आयो होइन, शिक्षा समिति आयो। यसको कहिले बैठक बस्ने, कसरी बस्ने होइन, क्राइटेरिया के छ। त्यसपछि आयो विवेश, विवेश यसको कसरी बन्ने बस्ने। अनि अर्को छ शिक्षक अभिभावक सङ्घ, अभिभावक सङ्घ। ल ल आइहाल्यो, तपाईँले सोधिहाल्नुभयो, मैले सबैको लेखाइदिएँ। ल भन्नुहोस्, अब जी शिक्षकको कसको कहिले? ल भन्नुहोस् त, सुरुको भन्नुहोस् त, थाहा छ भने साथीहरू है। जिल्ला शिक्षा समितिको महिनामा एकपटक, 2 महिनामा एकपटक, 3 महिनामा एकपटक, 4 महिनामा एकपटक। ल भन्नुहोस् त कम्तीमा है। ल लक्ष्मी, भेरी गुड। आज लक्ष्मीबाट एकदमै फास्ट नाम आएको छ, के अरे एन्सर आएको छ है। ल महिनामा एक महिनामा एकपटक है, कम्तीमा हो सबैमा, महिनामा एकपटक भनेपछि थाहा बुझ्नुहुन्छ, महिनामा एकपटक भनेको एक महिनामा एकपटक है, महिनामा एकपटक। अनि गापा नपाएको कति थाहा छ? गापा नपाएको कति? गापा नपाएको कति होला साथी भन्नुहोस् न? 3 महिना कि 2 महिना? यहाँनिर झुक्किनु भयो, 3 महिना कि 2 महिना? 3 होला है, 3 महिनामा एक पटक कम्तीमा है, आवश्यक अनुसार त जति पनि होला। ल, अनि विवेशको 2 महिनामा एक पटक, एक पटक। अनि गापा नपाएसँग कुन मिल्छ? गापा नपासँग कुन मिल्छ भन्नुहोस् त? यो गापा नपाएको 3 महिनामा एक पटक र यो शिक्षक अभिभावकसँग पनि मिल्छ। यो धेरै पटक निमाईमा सोधिसकेको हेर्नुहोस्, निमाई खुल्लामा पनि सोधेको र बढुवा पनि सोधेको छ है, यति 3 4वटा पोइन्टबाट 3 महिनामा एक पटक, ठिक छ, 3 महिनामा एक पटक बस्नु पर्यो। अस्ति भर्खरै पनि यो उसमा पनि सोधेन, लाइसेन्समा कता कता सोधेको होइन र, लाइसेन्स सोधेको होइन, शिक्षक अभिभावक सङ्घको भनेर कतिजना सदस्य के के भनेर सोधेको थिएँ है। यो शिक्षक अभिभावक सङ्घमा सदस्य कति? अब यहाँनिर लेख्यो शिक्षक अभिभावक सङ्घमा सदस्य कति त? सदस्य बढीमा 11 जना, बढीमा 11 जना। ल अब यसैको पोइन्ट लेखेँ है मैले, माथिको हामी लेखिसकेका छौँ, अब यसैको ल हेर्नुहोस् त, शिक्षक अभिभावक सङ्घमा 3 महिनामा एकपटक, सदस्य बढीमा 11 जना। यिनीहरूको कार्यकाल कति हुने? अस्ति कार्यकाल सोधेको थियो हो निमाविमा, हो कि होइन भन्नुहोस् त। ल कार्यकाल कतिजना, कति वर्ष? विवेशको 3 वर्ष, यसको कति वर्ष? निमाविमा सोधेको होइन, कति हो? 2 वर्ष, 2 वर्ष, बढीमा 11 जना, 2 वर्ष। अनि यो के अरे गठन गर्ने गठन कसले गरिदिन्छ यो है? यो शिक्षक अभिभावक सङ्घको गठन कसले गर्ने यो? ल भन्नुहोस् त, सर्टकटमा लेखेँ है, शिक्षक अभिभावक सङ्घको गठन कसले गर्ने? ल भन्नुहोस् त, कसले गर्ने? यसो गर्ने जिम्मेवारी कसको? विवेशको, विवेशको। विद्यालय व्यवस्थापन समितिको के हो त? विवेशको हो नि, प्रको भन्नुभयो होइन हो, प्रको त विवेशको है। विद्यालय यो शिक्षक अभिभावक सङ्घको गठन कसले गर्ने हो त? विवेशले गर्ने। विवेशको काम कर्तव्य अधिकारभित्र यो पर्छ है, ठिक छ। ल अब योभन्दा अरू के छ भने भन्नुहोस्, के छ त? अब यो शिक्षक अभिभावक सङ्घ भनेको चाहिँ किन गठन गरिन्छ? गठनको उद्देश्य सामान्यतया हेर्नुहोस् त, गठनको उद्देश्य के होला त यसको? किन यसलाई चाहिँ गठन गरिन्छ भने विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि गर्न है, गुणस्तर सम्बन्धी है, विद्यालय शिक्षाको गुणस्तर, शिक्षामा गुणस्तर अभिवृद्धि गर्न, गुणस्तर अभिवृद्धिमा सहयोग गर्न है। अब सबै शिक्षक अभिभावक सङ्घ भनेपछि अभिभावक नै हुन्छन्, ठिक छ। सामाजिक परीक्षणको लागि पनि गरिन्छ है। हो, यसको गठनको उद्देश्य यो पनि भयो। यसको अर्को काम कर्तव्य अधिकार एकदमै ल एकदमै एकदमै त्यो पोइन्ट है मैले लेखेँ यसले हो। यसले सामाजिक परीक्षण पनि गर्छ नि होइन र? के गर्छ त? सामाजिक परीक्षण है। यो शिक्षाको गुणस्तर अभिवृद्धिमा पनि सहयोग गर्ने हो यसले होइन। अर्को यसको संयोजक है, यो शिक्षक अभिभावक सङ्घको के अरे अभिभावक सङ्घको अध्यक्ष हुन्छ होइन। अध्यक्ष चाहिँ त्यसको के हुन्छ? सामाजिक परीक्षण, विद्यालय सामाजिक परीक्षण है, सामाजिक परीक्षणको संयोजक पनि हुन्छ है। संयोजकको हुने संयोजक, सामाजिक परीक्षणको संयोजक विद्यालय है, विद्यालय सामाजिक परीक्षणको संयोजक को हुने त? विद्यालय अभिभावक सङ्घको अध्यक्ष हुने, जसलाई हामी पिटिए भन्छौँ होइन, पिटिए भन्छौँ हो।
ल यति नै हो हैन, अरू केही छ भन्नुहोस् त। सामाजिक विद्यालय सामाजिक परीक्षणको संयोजक विद्यालय अभिभावक सङ्घ हो, विद्यालय अभिभावक सङ्घको अध्यक्ष। ठिक छ नि, छैन र? ल सिद्धियो है यो। ल यो महत्त्वपूर्ण छ। अब थोरै पोइन्टमा हामी जान्छौँ, त्यसपछि क्वेसन एन्सरमा जान्छौँ। के छ नबुझेको के छ भने भन्नुहोस् है, केही नबुझेको छ भने भनिहाल्नुहोस्। लाइसेन्समा आएको क्वेसन यही हो, यो लाइसेन्समा आएको तपाईँले मिलाउनु भयो भएन, मैले पढाएकै थिएँ, मिलाएर नि पास हुनुभएको होला होइन। यो लाइसेन्स 2081 मा आएको निमावि, निमावि है, निमाविमा सोधेको। अनि यो 2079 हुन सक्छ है, 2079 टिएससी निमाविमा, यो 2000 टिएससी 2079 टिएससी निमाविमा आएको, निमावि आएको। विद्यालय सामाजिक परीक्षणको संयोजक को हुने? विवेक अध्यक्ष हुने। यो शिक्षक अभिभावक सङ्घले विद्यालय सामाजिक परीक्षण पनि काम गर्छ भन्नु खोज्यो है। विद्यालय बी भनेको विद्यालय सामाजिक परीक्षणको संयोजक विवेक के अरे सरी विद्यालय अभिभावक सङ्घको अध्यक्ष हुने है संयोजक। ल अब मैले के पोइन्टमा लिन्छु, यो सिद्धि होला। ल एउटा पोइन्ट यो शिक्षा विकास कोष भन्ने छ एउटा, शिक्षा विकास कोष। ल यसको अध्यक्ष को हुन्छ भनेर दुईचोटि सोधिसकेको छ यो प्रासतर्फ है, हामीलाई यता पनि सोध्न सक्छ, अस्ति मधेसले पनि सोध्यो, कता कता सोधिरहेको छ होइन। ल भन्नुहोस् त यसको अध्यक्ष को हुन्छ? शिक्षा विकास कोष भनेको चाहिँ यो सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासमा सहयोग पुर्याउनको लागि एउटा यो विद्यालयमा शैक्षिक गुणस्तर, विद्यालयको भौतिक पूर्वाधार विकास गर्नको लागि केन्द्रीय तहमा होइन, शिक्षा विकासको केन्द्रीय स्तरमा रहने एउटा शिक्षा कोष, शिक्षा विकास कोष भनेर चाहिँ खडा गरिदिएको हुन्छ। हो त्यसको चाहिँ सञ्चालन समितिमा, यो शिक्षा विकास कोषमा सञ्चालन समितिमा है, यसको सञ्चालन समितिमा त्यति महत्त्वपूर्ण चाहिँ छैन, तर प्रासमा सोधेको छ, यो दुईपल्ट सोधेछ। सञ्चालन समितिमा सदस्य 9 जना हुने, 9 जना। यसको अध्यक्ष मन्त्रालय सचिव हुने, मन्त्रालयको सचिव हुने, यो दुईटा एकदमै महत्त्वपूर्ण है, मन्त्रालयको सचिव हुने है अध्यक्ष चाहिँ। ठिक छ, यति मैले लेखेँ, धेरै कुराहरू लेखेन है यसको बारेमा, त्यति महत्त्वपूर्ण केही छैन यसमा। मन्त्रालय सचिव यो महत्त्वपूर्ण छ, यसलाई हेर्नु होला। अब यसमा सामान्यतया 6 प्रकारका रकमहरू राख्न सक्ने विभिन्न विद्यालय कोषमा है, फेरि यो त शिक्षा विकास कोष हो सबै विद्यालयको, अनि विद्यालय कोषमा चाहिँ 6 प्रकारका रकम राख्न सक्ने भन्ने छ, अन्य भनेको छ, अन्य जति पनि हुन सक्छन् है। ल अब मैले तपाईँलाई एकदमै भेरी इम्पोर्टेन्ट पोइन्ट यहाँनिर ल्याउँदैछु। पाँचवटा केमा हो सर भन्नुभयो, पाँचवटा भनेको मैले बुझिनँ है, तपाईँले भनेकै बुझिनँ, पाँचवटा केमा भन्नुभयो बुझिनँ है। छवटा के, छवटा चाहिँ विद्यालय कोषमा चाहिँ 6 प्रकारका रकमहरू राख्न सक्ने, 6 प्रकारका रकमहरू के के हुन् भन्ने त्यस्ता सामान्य चाहिँ छैन है। ठिक छ। ल अब अन्तिममा दुईटा पोइन्ट हेर्छौँ हामी, दुईटा पोइन्ट। यो शिक्षा ऐनले के भनेको छ भने छात्रवृत्ति सम्बन्धमा है, यो छात्रवृत्ति भन्ने छ, छात्रवृत्ति सम्बन्धमा भनेर हेर्नुहोस्, छात्रवृत्ति सम्बन्धमा पनि शिक्षा ऐनले उल्लेखित गरेको छ। यदि संस्थागत विद्यालय हो भने संस्थागत विद्यालयले भन्नुहोस् न, संस्थागत विद्यालय छ भने जम्मा विद्यार्थीको कति प्रतिशत विद्यार्थीहरू नघट्ने गरी विपन्न, अपाङ्ग होइन, दलित, महिला जस्ता विभिन्न बालबालिकालाई चाहिँ के गर्नुपर्छ, निःशुल्क छात्रवृत्ति उपलब्ध गराउनुपर्छ। कति प्रतिशत?
संस्थागत विद्यालयले कुल सङ्ख्याको विद्यार्थी सङ्ख्या है, कुल सङ्ख्याको 10% विद्यार्थीहरूलाई है, विद्यार्थीहरू जुन चाहिँ अपाङ्गता भएका, विपन्न भएका, महिला हैन, जनजाति त्यस्ता विद्यार्थीहरूलाई निःशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्ने। यसको सबैभन्दा बढी कार्यान्वयन कहाँ भएको थाहा छ? काठमाडौँमा होइन। बालेन शाहले यसको कार्यान्वयन सबैभन्दा बढी त्यहाँ भएको छ, तर अरू ठाउँमा अब त्यति चाहिँ गरेको पाइन्न। 10% शिक्षा ऐनमै उल्लेख गरेको छ संस्थागत विद्यालयहरूले, तर अरू संस्था विद्यालयमा छैन। तर काठमाडौँमा चाहिँ व्यापक रूपमा भएको छ है, अनिवार्य छ, नगरायो भने कारबाही। यो चाहिँ शिक्षा ऐनमा भएको उल्लेख गरेको कुरा है त। अब यो छात्रवृत्ति छनौट समिति हुन्छ साथीहरू है। यो छात्रवृत्ति शिक्षा ऐनमा लेखेको कुरा है, फेरि अनिवार्य निःशुल्क ऐनमा 5 जना छ, के अरे स्थानीय तह अन्तर्गत। छात्रवृत्ति छनौट समितिमा, छनौट समिति शिक्षा ऐन अनुसार 3 जना हुन्छन्, 3 जना, एकजना को हुन्छ ल भन्नुहोस् त। छात्रवृत्ति छनौट समितिमा 3 जना हुन्छन्, यसमा एकजना को हुन्छ? एकजना त विद्यालय प्र हुने, विद्यालयको प्र, ठिक छ। 2 नम्बरमा को होला? तलमाथि जुन लेख्याउने हुन्छ, विद्यालयको प्र भयो, एकजना अभिभावक नै भयो होइन, अभिभावक भएको विवेश सदस्य है, सदस्य अझ कुनै एकजना सदस्य अभिभावक भएको हुनु पर्यो। अनि 3 नम्बरमा अर्को के हुन्छ भने प्रतिनिधि हुन्छ, यो के अरे जिल्ला शिक्षाबाट होइन, जिल्ला शिक्षा कार्यालयबाट होइन, जिल्ला समन्वय इकाइबाट एकजना प्रतिनिधि है, शिक्षा विकास समन्वय इकाइबाट सिबिसईबाट प्रतिनिधि। ल यसरी 3 जना हुन्छन् है छात्रवृत्ति छनौट समितिमा। शिक्षा अनुसार छात्रवृत्ति छनौट समितिमा तलका मध्ये को रहँदैन भनेर आउन सक्छ है। विद्यालय प्र हुन्छ एकजना, अभिभावक भएको विद्यालय व्यवस्थापन समितिको सदस्य हुनुपर्छ र एउटा सिबिसई शिक्षा समन्वय इकाइ प्रमुखबाट शिक्षा समन्वय इकाइको एकजना कुनै प्रतिनिधि होइन रहेको हुन्छ। यसरी चाहिँ 3 जना हुन्छ, ठिक छ। यो भयो छात्रवृत्ति छनौट सम्बन्धमा, छात्रवृत्ति सम्बन्धमा। क्लियर हुनुहुन्छ साथीहरू? यसो बोर लाग्यो कि रमाइलो भएको छ भन्नुहोस् त। ल हामी क्लासमा पनि साथीहरू धेरै हुनुहुन्छ, के छ बुझिरहनु भएको छ कि बोरिङ लाग्छ? अब लास्ट एउटा पोइन्ट छ, धेरै कुरा लेखिसक्यौँ, अब शिक्षकलाई सजाय पनि दिनु परेन त, शिक्षकको सजाय बाँकी छ। के छ हाम्रो फेसबुक पेजमा जोडेका साथीहरू? बोर त लागेन नि? आज तिहारको दिन धेरै खानुभयो होला, सरी तिहार होइन पर्व है, पुस 15, पुस 15 तमु लोसार होइन, के लोसार पर्वमा तपाईँहरूले धेरै त खानु भएन नि होइन? क्लियर हुनुहुन्छ नि? अन्तिम एउटा पोइन्ट छ है। ल हाम्रो फेसबुक पेजमा पनि धेरैजना जोडिनु भएको रहेछ, यसो लाइभलाई पनि सेयर गर्नु होला। क्लियर छ सर भन्नुभयो, अहिलेसम्म 4 चोटि पढिसकेँ सर भन्नुभयो, लास्टमा भनेकै 4 पटक भइसक्यो सर, लास्ट नभए लास्टमा त्यो त विषयवस्तुको लास्ट भनेको हो, त्यो त विषयवस्तुको पो लास्ट भनेको, यो यति हो के छात्रवृत्ति छनौटको लास्ट भनेको यही हो, यो टपिकको युनिटको लास्ट होइन नि त। आज खाना सेलायो भने केही भएन है, तर सिध्याउनै पर्छ। अन्तिममा सजाय है, अन्तिममा सजाय।
गत वर्ष भन्नुभएको थियो एकजना साथीले, सर तपाईँले महत्त्वपूर्ण नभनेको र लास्ट नभनेको चाहिँ सुरुबाट लास्ट लास्ट भन्नुहुन्छ, महत्त्वपूर्ण महत्त्वपूर्ण सुरुबाटै भन्नुहुन्छ, कति महत्त्वपूर्ण हो भन्नुहुन्थ्यो क्या। त्यही होइन, सबै महत्त्वपूर्ण हुँदैन, मैले लेखाउने सबै महत्त्वपूर्ण आउने, योभन्दा फरकबाट आउने होइन, सबै महत्त्वपूर्ण, सबै लास्टबाट। ल अब यहाँनिर हामी हेरौँ सजाय सम्बन्धी, सजाय सम्बन्धमा है त, सजाय सम्बन्धमा यो पनि एउटा महत्त्वपूर्ण कुरा छ है। सजाय सम्बन्धमा शिक्षक तथा कर्मचारीहरूलाई सजाय सम्बन्धमा कुराहरू पनि हामीलाई आयोगमा सोधिसकेको छ, निमावि लाइसेन्समा के अरे निमावि शिक्षक सेवामा सोधेको छ। यहाँनिर सजाय सम्बन्धमा सजाय कस्तो हुन्छ भने पहिला सजाय लेखौँ है। सजाय के हुन्छ भने थाहा छ साथीहरूलाई, कति हुन्छ, कति लाख जरिवाना, कति महिना कैद वा दुवै हुन्छ? ल भन्नुहोस् त कति हुन्छ? 1 लाख जरिवाना वा 6 महिना है, 6 महिना कैद वा दुवै हुने, यो छ है सजाय। के हुन्छ त? 1 लाख जरिवाना वा 6 महिना कैद वा दुवै। यो के छ? सजाय हुने है। सजायका आधारहरू के के छन्? अब हामी सजायका आधार लेख्छौँ। आधारहरू अब तपाईँलाई मैले सामान्यतया यसरी भन्छु कि होइन, तपाईँले शिक्षा ऐन अनुसार यस्तो भयो खण्डमा कति जरिवाना कस्तो हुन्छ भनेको अवस्थामा प्रायः यही सोधिरहेको छ। यो निमाईमा सोधेको प्रश्न हेर्नुहोस्, यो निमाविमा सोधेको प्रश्न हो। यो निमावि 2080मा होला सोधेको, यो 80मा सोधेको प्रश्न है। यो निमावि 2080मा सोधेको प्रश्न हो यो है। कुनै एउटा पोइन्ट दिन सक्छ होइन, शिक्षकले अथवा प्रश्नपत्र अथवा प्रश्नपत्रको गोपनीयता भङ्ग गरेको खण्डमा होइन, परीक्षणमा लापरवाही गरेको खण्डमा कस्तो सजाय हुन्छ भनेर सोधिरहेको छ है। मैले बिग्रेको सर यो प्रश्न हुनुभयो हो। त्यस्तो अवस्थामा के हुन्छ? निमावि 2080मा सोधेको प्रश्न हो यो। भनेको कस्तो हुन्छ त? 1 लाख जरिवाना वा 6 महिना कैद वा दुवै हुने, यो एउटा सजायको आधार, सजाय भयो है। अब आधारहरू जुनसुकै पनि देला, तर के के हुन्छ समग्रमा के पोइन्टहरू चाहिँ लेखौँ है त। के के पोइन्टहरू, के महत्त्वपूर्ण कुराहरू लेखौँ। पहिलोमा लेख्नुहोस्, प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा एउटा भयो है। परीक्षण सम्बन्धी लापरवाही गरेमा, सम्बन्धी लापरवाही गरेमा, ठिक छ, देखिरहेछ, परीक्षण सम्बन्धी लापरवाही गरेमा। अनि अर्को छ दान उपहार लिएमा, विभिन्न सम्बन्धमा है, सर्टकटमा लेखे। अनि अर्को के छ? परीक्षा केन्द्रमा अनैतिक कार्य गरेमा जस्ता यस्तै यस्तै खालका है, ठिक छ, यी पोइन्टहरू। अनि अरूको सट्टा है, अरूको सट्टा पनि परीक्षा पत्र के अरे अरूको तर्फबाट परीक्षा दिएमा पनि हुन्छ है। शिक्षकको मात्र होइन, अरू शिक्षक तथा कर्मचारी जसको पनि हो सजाय आधार है, अरूको तर्फबाट परीक्षा दिएमा। ल साथीहरू, यति भन्दै जस्ता जस्ता है, जस्ता अन्य अन्य पोइन्टहरू पनि होला केही होइन, यो कुराहरू चाहिँ सम्झिनु पर्यो, ठिक छ। जुनसुकै आए पनि तपाईँलाई कसरी सोध्न सक्छ, सामान्यतया कस्ता आधार हुन्, कुन आधार हो होइन भन्ने तपाईँले सजिलै निहाल्नुहुन्छ होइन। अप्सनमा सोध्यो भने माथिको सबै पनि दिन सक्छ।
तपाईँलाई यस्ता कुराहरू सोधेर हैन कति सजाय हुन्छ भनेर सोध्न सक्छ। यो चाहिँ के त 1 लाख रुपियाँ जरिवाना, 6 महिना वा 6 महिना कैद वा हेर्नु होला है, र र होइन, वा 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 6 महिना कैद वा दुवै। ठिक छ, ल यति नोट गर्नुहोस्। यसपछि चाहिँ हामी क्वेसन एन्सरमा जानेछौँ, थोरै क्वेसन एन्सरमा जानेछौँ है त। ठ्याक्कै 9 बजीसम्म 2 घन्टा पढ्नुपर्छ। अहिले जति पढ्यौँ त्यसपछि पछिको क्लासमा त्यति स्पेसल्ली डिपली जान समय पुग्दैन है साथीहरू। त्यही भएर तपाईँहरूले क्लास नछुटाउनु होला, किनभने यो जिके जस्तै हो, धेरै विषयवस्तु हुन्छ होइन, धेरै टाइम लाग्नुपर्छ। 3 दिन लाग्यो हामीले यसलाई, 3 दिन कम्प्लिट गऱ्यौँ होइन, 3 डेमा 3 डेमा होइन। त्यसैले चाहिँ क्लास नछुटाउनुहोस्, छुटिहाल्यो भने रेकर्ड भिडियो हेर्नुहोस्, किनभने डिपली गएर अहिले पढिरहेका छौँ, पछि नपढाइ होला है। त्यसैले चाहिँ हामीले गहिराइमा पढ्दाखेरि समयमा पढ्नुपर्छ। ल अब क्वेसन एन्सरमा के छ, रेडी हुनुहुन्छ कि बाँकी छ? के बाँकी छ कि के छ साथीहरू भन्नुहोस् त। धेरै प्रश्न छैनन्, केही प्रश्न छन्? फटाफट हामी एकचोटि क्वेसनहरू गर्छौँ। भोलि टेस्ट हुन्छ, भोलि टेस्टको लिङ्क राखिदिन्छु म तपाईँहरूलाई। रेडी हुनुहुन्छ? के सोध्नु छ भने भन्नुहोस् है। माथिको थोरै छुट्यो सर भन्नुभयो, भिडियो हेरेर मजाले सार्नुहोस् है सर। ल मैले यहाँ देखाइदिएँ, देखि हेर्नुहुन्छ भने हिजोको छुटेको छ भने रेकर्डेड भिडियो त हेर्नु पर्यो, रेकर्डेड भिडियो राखिदिएको छु त हो साथीहरू, राखेको कुरा त हेर्नु न हो, नराखेको कुरा पो हो त। रेकर्डेड भिडियो राखिदिएको छु, हेर्नुहोस् मजाले, तयारी गर्नुहोस्, लेख्नुहोस्, नोट गर्नुहोस्। के छ र जिन्दगीमा नाम निकाल्नु त छ नि। ल आज 15बाट जाऊँ है त। ल अब क्वेसन नम्बर 15बाट रेडी हुनुहुन्छ? ल हेर्नुहोस् त, क्वेसन आन्सर रेडी गर्नुहोस् है। ल क्वेसन नम्बर 15, ल फटाफट, ल फटाफट क्वेसन नम्बर 15, क्वेसन नम्बर 15, ल क्वेसन नम्बर 15 हेर्नुहोस् त। ल ल राम्रोसँग नोट बनाउनुहोस् है साथीहरू, नोट बनाउनुहोस् है। एक दिन तपाईँको नोट पनि चेक गर्छु मैले, गत वर्ष नै चेक गरेको। एकचोटि तपाईँहरूको क्लासमै नोट देखाउनुपर्छ सर परेर भिडियो अन गरेर। ल यसको सही अप्सन, हाम्रो सम्पत्ति भनेको त तपाईँहरू नै हो नि, तपाईँलाई सफल बनाए पो हामी सफल होइन र? हामीले तपाईँलाई सफल बनायो भने अनि मात्रै हामी सफल हुने, अनि तपाईँले मेहनत नगर्ने, हामीले मेहनत गराएर मात्र भएन। त्यसैले ल यसको सही अप्सन उत्तर डी के भयो? राष्ट्रिय परीक्षा बोर्डको स्थापना माध्यमिक शिक्षा परीक्षाको डडड गरेको भनेको छ होइन, सञ्चालन समय र व्यवस्थापन गर्न है, बी है बी। ल नेक्स्ट, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षलाई कसले नियुक्ति गर्ने व्यवस्था रहेको छ? ल फटाफट जान्नु साथीहरू, कसले गर्ने यो नियुक्ति? नियुक्ति कसले गर्ने? नियुक्ति हटाउने पनि नेपाल सरकारले। ल क्वेसन नम्बर 17, ल भन्नुहोस्, मनोनित सदस्यको पदावधि कति वर्ष? 4 3 2 5, कति वर्ष? ल 4 वर्ष है। क्वेसन नम्बर 18, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिको लागि नेपाल सरकारलाई सिफारिस गर्ने समितिको अध्यक्ष को हुन्छ? अध्यक्ष को हुन्छ? ल ल म यो लास्टमा एकजनाको नाम भन्छु, यहाँ एकजनाको नाम भन्छु, उहाँले चाहिँ यो शिक्षा ऐनको जति हामीले सुरुबाट पढेका छौँ अहिलेसम्म है, सुरुबाट अहिलेसम्म जस जस पढेका छौँ नि, एकजनाको नाम भन्छु। भोलि दिउँसोसम्म मलाई त्यसको नोट, तपाईँले गर्नुभएको नोट फोटो खिचेर मलाई वाट्सएपमा पठाउनु पर्ने है। म अन्तिममा नाम लिन्छु, कसको लिन्छु यहाँ यसो हेरेर लिन्छु है त। ए नोट बनाएको हुनु पर्यो र जसको नाम पनि हुनसक्छ, मैले एकछिनपछि लिन्छु र उहाँले चाहिँ जसरी पनि भोलि 12-1 बजीतिर राखिसक्नुपर्छ, वाट्सएपमा मलाई पठाइसक्नुपर्छ। र यसको सही अप्सन ख है, लोकसेवा आयोगको अध्यक्ष हुन्छ, क होइन, लोकसेवा आयोगको। मेरो नाम लिनु नभन्नुभयो, कसको लिन्छु अहिले लास्टमा। क्वेसन नम्बर 19 को राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिको लागि नेपाल सरकारलाई सिफारिस गर्ने समितिको अध्यक्ष, फेरि त्यही आयो त। ल 20 नम्बर हेर्नुहोस्, 20 नम्बरको राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण कसबाट हुन्छ? आय व्ययको लेखा परीक्षण कसले गर्छ त? राष्ट्रिय परीक्षा बोर्डको कसले गर्छ? राष्ट्रिय परीक्षा बोर्डको है, गुठीको होइन नि, महालेखा परीक्षकबाट, महालेखा परीक्षकबाट, लेखाको होइन र महालेखा परीक्षकबाट है। 21 नम्बर, नियुक्तिको लागि नेपाल सरकारलाई सिफारिस गर्ने समितिमा को हुँदैन? एनइबीको नियुक्तिको लागि सिफारिस समितिमा को हुँदैन? राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य हुँदैन। उत्तर ए क शिक्षक सेवा आयोगको सदस्य हुँदैन है। त लोरामा हो नि होइन, लोरामा भनेको लोकसेवा आयोगको अध्यक्ष हुने, मन्त्रालयको सचिव हुने, राष्ट्रिय योजना आयोगको हेर्ने, तर शिक्षक सेवा आयोगको सदस्य चाहिँ अध्यक्ष हुँदैन है। क्वेसन नम्बर 22, ओहो यहाँ दुईटा ग तलमाथि भयो होइन। यसो हेर्नुहोस् त, विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्न स्थापना गरेको शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख को हुने? कसले नियुक्ति गर्ने? कसले गर्ने त? नेपाल सरकारले गर्ने। 23, ल भन्नुहोस्, शिक्षा ऐन 2028 ले संशोधन सहित शिक्षाको माध्यमका सन्दर्भमा के के व्यवस्था गरेको छ? नेपाली भाषा, अङ्ग्रेजी है, यहाँनिर अङ्ग्रेजी भाषा हुने, भाषा विषय शिक्षण माध्यम सोही भाषा हुने, प्राथमिक शिक्षा मातृभाषा दिन सकिने, माथिका सबै सम्बन्धमा के व्यवस्था गरेको छ भन्नु खोज्यो। यो माथिका सबै है, माथिका सबै हुने, नेपाली भाषा अङ्ग्रेजी भाषा दुवै हुने, अनि भाषाको शिक्षणको माध्यम सोही भाषा हुने, प्राथमिक शिक्षालाई चाहिँ मातृभाषा पनि दिन सकिने भन्ने कुरा छ। यो माथिको सबै नै व्यवस्था रहेको छ। के के भनेको छ नि त प्रश्न, के के भनेको त माथिको सबै। ल 24, राष्ट्रिय शिक्षा परिषदको सदस्य के अरे अध्यक्ष को हुने? प्रमुख अध्यक्ष को हुने त? शिक्षा मन्त्री वा राज्य मन्त्री है, शिक्षा मन्त्री वा राज्य मन्त्री। ए यहाँनिर के भने मैले भन्नै अर्कै भन्दैछु साथीहरू है, नपढेर। पदीय जिम्मेवारी इमान्दारपूर्वक नगरेमा कसले तिन निजलाई पदबाट हटाउन सक्ने व्यवस्था छ भनेको चाहिँ सदस्यलाई। राज्य मन्त्री र शिक्षा मन्त्री त त्यसको अध्यक्ष हुने हो, तर सदस्यहरूलाई कसले हटाउने? सदस्यहरूलाई कसले हटाउने त? गले हटाउने, मन्त्रालयले हटाउने। ए मन्त्रालय हटाउने सदस्य, मन्त्रालयले अनि सदस्यहरूलाई हटाउन सक्ने आधार भयो है। 23 नम्बर, विद्यालयका प्रकार, ल कसले मिलाउनुहुन्छ? माथिका सबै भन्न बेर छैन साथीहरूले। ल कुन होला? माथिका सबै आइसक्यो। शिक्षा ऐन अनुसार विद्यालयका प्रकार कुन हुन्? कुन हो? संस्थागत र सामुदायिक होइन, त्यत्रो संस्थागत सामुदायिक संस्थागत सामुदायिक भनिरहेको छु। जे परिभाषित गरेको छ त्यही लेख्ने हो, निजी सरकारी भनेर हुँदैन, त्यो माथिका सबै क मात्र हो, संस्थागत र सामुदायिक है। 24 नम्बर, ल गुठीको शैक्षिक गुठीको आय व्यय लेखा परीक्षण कोबाट गराउनु पर्छ? कोबाट हो त? तोकिएको तथा मान्यता प्राप्त लेखा परीक्षकबाट। ग। 25 नम्बर, फेरि 24 आयो त। ल यो गरिसकेको 25 नम्बरमा जाऊँ है त।
शिक्षक सेवा आयोगको अध्यक्ष नियुक्तिको लागि सिफारिस समिति गठित समितिमा चाहिँ को रहँदैन? यो परीक्षामा सोधेको प्रश्न है यो। ल भन्नुहोस् त यो प्रश्नको आन्सर बोर्डको वरिष्ठ अधिकृत हुन्छ त? हुँदैन है। तर्क 26, शिक्षक सेवाका सदस्यको नियुक्तिको लागि सिफारिस गर्न गठित समितिमा को रहने व्यवस्था छ? फेरि त्यही आएछ साथी। ए अध्यक्ष भनेर चाहिँ अध्यक्ष चाहिँ लोकसेवा आयोगको अध्यक्ष, यो त हामीले धेरैचोटि गरिसक्यौँ। ल 27 नम्बरको हेर्नुहोस्, 27 नम्बरको हेर्नुहोस् त। ल 27 नम्बर, शिक्षक सेवा आयोगको सदस्य हुन न्यूनतम कति वर्ष हुनुपर्छ? शिक्षक सेवा आयोगको सदस्य हुन न्यूनतम कति वर्ष हुनुपर्छ? क्वेसन नम्बर 27, न्यूनतम कति वर्ष? ल यसको सही अप्सन चाहिँ 40 वर्ष है। शिक्षक सेवा आयोगको सदस्यलाई पदबाट हटाउन सक्ने आधार कुन हो? क्वेसन नम्बर 28, सक्ने आधार कुन हो त? माथिका सबै है, माथिका सबै, उत्तर घ। 29, शिक्षक वा कर्मचारीलाई पदबाट हटाउन सक्ने आधार कुन होइन भनेको छ। ल कुन होइन? यो हिजो पनि गरे जस्तो लाग्यो अस्ति, हो कि होइन? आधार कुन होइन त? यसको सही अप्सन उत्तर डी, सबै पाएमा चाहिँ हटाउन सक्ने आधार होइन है, सबै पायो भने त हटाउनु मिल्दैन। ल क्वेसन नम्बर 30, गाउँ शिक्षा वा नगर शिक्षा समितिको व्यवस्था कुन संशोधनले गरेको हो? गाउँ वा नगर शिक्षा समितिको व्यवस्था कुन संशोधनले गरेको त? सातौँ। 31 नम्बर, अब 10वटा प्रश्न रह्यो है त। ल यो प्रश्नको एन्सर चाहिँ नबिगार्नुहोस्। नेपाल सरकारले समुदायमा सामुदायिक सिकाइ केन्द्र सञ्चालन गर्न प्रयोजनका लागि कुन प्रयोजनका लागि गर्दछ? साक्षरता, से विकास, निरन्तर सिकाइको काम गर्ने, माथिका सबै। के चाहिँ हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरूले कमेन्ट गर्नुहोस् है, कमेन्ट पनि गर्नुहोस्, लाइभलाई यसो सेयर पनि गर्नुहोस्। ल यसको सही अप्सन माथिका सबै है। क्वेसन नम्बर 32, क्वेसन नम्बर 32, प्राविधिक र व्यवसायिक विषय सञ्चालन भएको विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? 7, 9, 11, 13। कति हुनुहुन्छ त? 11 जना। ए शिक्षक अभिभावक सङ्घ गठन गर्नुपर्ने मुख्य जिम्मेवारी कसको हो? शिक्षक अभिभावक सङ्घ। ल यसको सही अप्सन विवेचक है, विवेचक, विवेचक हो, विवेचक होइन र, विवेचक है। क्वेसन नम्बर 34, शिक्षा ऐन 28 को संशोधित अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको सिफारिस गर्न गठित समितिको अध्यक्ष को रहने व्यवस्था छ? यो प्रावि शिक्षक 2078 सोधेको, हेर्नुहोस् त, प्राविमा सोधेकै प्रश्न। हामीले पढेको भन्दा फरक कहीँबाट पर्दैन, सोध्दैन, पढेकैबाट हो सोध्ने, तर पढिदिनु पर्यो साथीहरू। कुन होला? लोत्रीमा भनेर पढेको होइन, लोत्रीमा भनेर पढेको होइन, लोत्रीमा मैले तपाईँलाई पटक पटक भनेको छु, मन्त्रालय मन्त्रालय भन्दाखेरि शिक्षा मन्त्रालय सम्झिनु होला भनेर होइन, के को झुक्किने फेरि। लोत्रीमा भनेको लोकसेवाको अध्यक्ष, सिफारिस समितिको अध्यक्ष हुने, अनि त्रि भनेको त्रिभुवन विश्वविद्यालयको उपकुलपति, अनि म भनेको चाहिँ मन्त्रालय, मन्त्रालय भनेको त कुन त शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव हुने। अब कुन हुँदैन, कुन रहन के अरे गठित समितिको अध्यक्ष को रहने भनेको छ, यहाँ त लोकसेवा आयोगको अध्यक्ष हुने होइन, लोकसेवा आयोगको अध्यक्ष। ल यसको सही अप्सन उत्तर क भयो, क है त। 35 नम्बर, यो बढुवा 2078 प्राइममै सोधेको, धेरै पटक लाइसेन्समा पनि कतिचोटि सोधिसक्यो यसको बारेमा। ल भन्नुहोस् त। ल के भनेको छ अन्तिममा हामीले की पोइन्ट के बनाएका थियौँ? नियमित शैक्षिक पद्धतिमा अरूलाई प्रभाव नपरिकन विभेद रहित वातावरणमा होइन, सबैलाई जोडेर है, यस्ता यस्ता शब्दहरू आयो भने अपाङ्गता भन्ने बित्तिकै, अपाङ्गका शब्दहरू देख्ने बित्तिकै यो त विशेष हो विशेष हो भनेर त्यसरी जानुहुन्छ कि, त्यसरी नजानु होला। प्रश्न राम्रोसँग बुझ्ने। प्रश्नले के भनेको छ? नियमित शैक्षिक पद्धतिमा अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धति भनेको त सबैलाई समान तरिकाले दिने हो नि। है, प्रचलित शिक्षामा प्रचलित कानुनले कस्तो भनेको छ? यसलाई हामी भन्छौँ समावेशी भन्छौँ। के भन्छौँ? समावेशी है। 36 नम्बर, शिक्षक सेवा आयोग 2078 निमाईमा सोधेको प्रश्न। विद्यालय व्यवस्थापन समितिको पदावधि कति? कति सजिलो हेर्नु न, कति सजिला प्रश्न आयोगले सोधिरहेको छ, अनि तपाईँले गाह्रो गाह्रो महाभारत पढायो त भएन। कति वर्ष? 3 वर्ष। 37 नम्बर, बढुवा 2075 सोधेको। दुई शिक्षा ऐन 2028 गरेको व्यवस्था अनुसार छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा कुन? विशेष प्रकार र निश्चित माध्यम है, निश्चित हो त्यहाँनिर, निश्चित माध्यमबाट दिइने शिक्षा कुन? समावेशी, समाहित, विशेष स्रोत कक्षा। ल यो कुन हो त? विशेष भनेको छ नि होइन, प्रश्नले विशेष प्रकार निश्चित माध्यम भनेको छ भने यो त विशेष शिक्षा नै भयो। ए सरी, कहाँ यो विशेष शिक्षा, विशेष शिक्षा है साथीहरू, यहाँनिर ग हो है, यहाँनिर यो क होइन ग, ग है। विशेष भनेपछि त विशेष नै होला नि होइन, ग हो। ल क्वेसन नम्बर 38, ल भन्नुहोस्, यो 2075 सोधेको, शिक्षक माविमा सोधेको। ल हेर्नुहोस् त, यसको सही अप्सन परम्परागत कहाँ हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप, यहाँ चाहिँ साधारण संस्कृत र प्राविधिक है, सी। 39, ल भन्नुहोस्, मावि टिएससी 2079 सोधेको, नरहने पदाधिकारी कुन हो भनेको छ है। शिक्षक सेवा आयोगको सदस्यहरूको नियुक्ति तथा सिफारिस गर्दा यसैबाट दुईचोटि आयोगमा सोधिसक्यो। त्यो सिफारिस समितिमा नरहने को हो त? नरहने पदाधिकारी कुन हो? लोरामा राष्ट्रिय कसको त? परीक्षण केन्द्र होइन, अनि यसको के त? लोत्रीमा होइन, यसको लोत्रीमा हो। लोत्रीमा भने चाहिँ राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य पर्यो त? परेन नि होइन, सी परेन है। 40 नम्बर टिएससी निमाईमा सोधेको यो। शैक्षिक गुठी आय व्यय, शैक्षिक गुठीको आय व्यय लेखा कोबाट लेखा परीक्षण गराउनु पर्ने हुन्छ? टिएससी निमाईमा सोधेको यो। महालेखा, स्थानीय तहबाट खटाएको लेखा परीक्षक, शिक्षा विकास समन्वय इकाइबाट खटाएको परीक्षक अथवा मान्यता प्राप्त लेखा परीक्षकबाट त तोकिएको लेखा परीक्षकबाट भन्ने छ। मान्यता प्राप्त त कुन हो भन्नुहोस् त ल।
कुन हो? डी। 41 प्रावि 2080 83मा सोधेको, गत वर्ष सोधेको प्रश्न। ल, गत वर्ष कि यो वर्ष? यो वर्ष सोधेको, के अरे गत वर्ष सोधेको। भाषिक एवं लैङ्गिक विविधता तथा अपाङ्गता भएका बालबालिकालाई अन्य बालबालिकासँग एउटै कोठामा राखी गरिने शिक्षण प्रबन्ध। जसरी भन्यो भने त्यही होइन, मैले हिजो नै भनेको छु नि अस्ति नै। प्रश्न जसरी पनि घुमाएर आओस्, हामीले बुझ्ने केही की पोइन्टहरू बुझ्नुपर्छ, ती शब्दहरू खोज्नुपर्छ, ती भएन भने सबै त्यही हो है। त्यसैले यहाँनिर बुझ्नुहोस् त, साधारण, विशेष र समावेश शिक्षा, समता शिक्षा एउटै कोठामा राखी भनेको छ नि होइन, अलगै कोठामा भनेको छ त। अलगै भइदिएको भए पो विशेष शिक्षा हो साथीहरू, अलगै भइदिएको भए त विशेष शिक्षा हो। यहाँ त एउटै कोठामा राखी भनेको छ नि, कुनै अपाङ्गता भएकोलाई अलगै कोठामा राखी गरिने भनेको खण्डमा विशेष हो, तर एउटै कोठामा राखी भनेको छ भने यहाँ त समावेशी के समावेश है साथीहरू, हेर्नु यहाँनिर समावेशी शिक्षा हो, ठिक छ। के हो त समावेशी? सी ग है, क होइन ग, ठिक छ, ग है, ग एक दुईटा मिस्टेक भएर रहेछ। ल 42, ल अन्तिममा हामीले पढेका थियौँ, प्राविमा सोधेको रहेछ, निमाविमा होइन, प्राविमा रहेछ साथीहरू। यहाँ मैले निमावि भनेर लेखेँ, प्राविमा रहेछ है। यहाँनिर सोध्न सोधेको हो प्राविमा। शिक्षकले उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही या गैर जिम्मेवारीपूर्ण कार्य गरेमा कस्तो सजाय आकर्षित हुन्छ? प्रावि 2080 83मा सोधेको प्रश्न। प्रावि हो कि निमावि नै होला सायद यो पनि। ल यसको सही अप्सन कुन होला त? कसुरको मात्रा हेरे अगाडि त यताउता थप्ला होइन, केही भएन, तर मेन पोइन्ट हेर्नुहोस् न, 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै है। यसको सही अप्सन उत्तर क सिद्धियो। ल कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो भन्दा पनि कतिवटा बिगार्नु भयो, ओभरअल कतिवटा प्रश्नको आन्सर बिगार्नु भयो? पढेपछि त मिल्दो रहेछ नि होइन, त्यत्रो बिगार्नु भयो। एउटा मात्रै बिग्रियो, दुईटा बिग्रियो, तिनवटा, चारवटा, तिनवटा, दुईटा मिल्यो सर, सबै दुईटा बिग्रियो भन्नुभयो, फेरि सबै भन्नुहुन्छ दुईटा बिग्रियो भन्नुहुन्छ। ल म त भर्खर जोडेको, म त जिरो आयो सर भन्नुभयो, त्यस्तो त कहाँ हो त नि, भर्खरै जोड्यो भनेर त हुँदैन नि त, भन्नु पर्यो। ल जोड्नु पर्यो समयमा है, समयमा जोडिनु पनि पर्यो साथीहरू। ल ए ज्वरो आयो, ल ठिक छ त नि, अब ज्वरो अब सन्चो बनाएर राम्रोसँग पढ्नु होला। ल के छ, के कस्तो लाग्यो क्लासहरू साथीहरू? ल यसो कमेन्ट गर्नु होला, आज कक्षा के कस्तो लाग्यो तपाईँहरूलाई। मैले अन्तिममा एकजनाको नाम लिन बाँकी नै छ, अन्तिममा एकजना साथीको नाम लिन बाँकी नै छ। भोलि 10-11 बजेभित्र मलाई विष्णु साउद भन्ने है, विष्णु त्यहाँ एडमिनमा हेर्नु होला, विष्णु सर विष्णु साउद भनेर होला, एडमिनमा भएको यसो नाममा गएर पठाउनु होला। कसको नाम लिने हो? मेरो भन्नुभयो, राम्रो लागेछ सर भन्नुभयो। अब क्लियर हुनुहुन्छ नि तपाईँलाई? प्रासमा 3 नम्बर सोधोस् अथवा शिक्षक सेवामा एउटा प्रश्न सोधोस् या त दुईटा सोधोस्, जति सोधोस् आउने भनेको यिनीहरूबाट नै हो है, योभन्दा धेरै फरकबाट आउँदैन। ठिक छ, सबैको कम्प्लिट भएको नोट कसको छ त? कम्प्लिट भएको कसको छ? ल ल निशाजीले नै पढाउनुहोस् है त, निशाजीले धेरै कर गर्नुपर्छ साथीहरूले। ल निशाजीले नै पठाउनुहोस् है, हुन्छ? निशाजीले धेरै कर गर्नुभयो, कस्तो रहेछ ह्यान्डराइटिङ, अनि ह्यान्डराइटिङ पनि राम्रो हुनु पर्यो नि, रातभरि फेरि लेख्नु होला, ह्यान्डराइटिङ राम्रो हुनु पर्यो। ठिक छ, ह्यान्डराइटिङ राम्रो छ कि छैन? ह्यान्डराइटिङ राम्रो हुनु पर्यो। अर्को पटक अर्को साथीको पनि हेरौँ ल, ह्यान्डराइटिङ राम्रो हुनु पर्यो, क्लियरली हुनु पर्यो, मैले लेखाएको कस्तो तरिकाले लेख्नु भएको छ त्यो चाहिँ यसो मूल्याङ्कन हुन्छ।